कार्य आज प्रथम दिनको 12 भन्दा 15 मिनट रहेको समयबाट प्रारम्भ हुन गइरहेको छ र जो अहिले भगवानले बताउनु भएको 84,000 धर्मस्कन्धमध्ये तपाईहरुलाई अहिले 1 घण्टा सुन्ने मौका मिलेको छ र मलाई पनि भगवानले बताउनु भएको उपदेशबाट नै हजुरहरूको उपकार तिर्ने मौका मिलेको छ। भगवानले पनि एक एक प्राणीमा एक एक जनाको उपकार नभएको भन्ने प्राणी छैन भगवानले बताउनु भएको छ। ज्ञाति पनि नपर्ने कोही पनि छैन। र कसैसँग रिस उठ्न आँटो भने पनि, दुश्मन हुन आँटो भने पनि हो यो मनन गर्नु पनि बताउनु भएको छ। यो पनि संसारी यात्री हो, म पनि संसारी यात्री हो र यसमा पनि दुःख छ, ममा पनि दुःख छ। यति मनन गर्दा नै भएन भने अझै रिस उठ्न थाल्यो भने यो मेरो ज्ञाति मित्र हो, कुनै भवमा त ज्ञाति मित्र थियो भनेर पनि मनन गरेर नरिसाउनु भगवानले बताउनु भएको छ। त्यही भएर भगवानले अन्यातिम नथि अरे, अन्यातिम यो चाहिँ मेरो ज्ञाति परेको छैन भन्ने प्राणी नै छैन। यो भवमा माता पिता दाजुभाइ फुपू फुपा यसरी एउटो एउटो, यानि यो भव होइन भने पहिला पहिलाका भवमा एउटो एउटो भवमा त भएकै थियो भनेर यसरी एक एकजना ज्ञाति मित्र नभएका छैन, उपकार नभएको छैन भनेर भगवानले बताउनु भएको छ भने अहिले मलाई चाहिँ तपाईहरुको उपकार भगवानले बताइएको धर्मबाट अहिले 1 घण्टा तिर्ने मौका मिलेको छ र तपाईलाई पनि सुन्न मौका मिलेको छ। र अहिले यो 1 घण्टा मनलाई बाहिर जान नदिइकन अब दिसभरि अब बाहिर पञ्चकाम गुणमा सम्पत्ति खोज्न इत्यादिमा मन गएको थियो भने अहिले 1 घण्टा चाहिँ धर्मालयमा शरीर भए चाहिँ मन पनि राखेर सुन्न सक्नुभयो भने धेरै कल्याण हुन्थ्यो। र अब यसै बस्नुपर्छ उसै बस्नुपर्छ भने नोक्सानमा त नबस्ने। शरीर बसेछ मन बाहिर गयो भने भनेको भगवानको उपदेश सुन्न बुझ्न पाइँदैन। सुन्न बुझ्नै पाइएको छैन भने आचरण गरेर सुख त मिल्दैन भने अहिले यो 1 घण्टा मैले मेरो काम गर्दैछु, असली खोजी गर्दैछु मेरो काम भन्ने चित्त राखेर सुन्न सक्नुहोला। सुनेको धर्मलाई बुझ्न पनि सबैले सक्नुहोला र बुझेको धर्मलाई आफ्नो व्यवहारिक जिन्दगीमा उतार्न पनि सक्नुहोला भन्दै मित्री राखेर र आज के देशना गर्छु त भन्दा भगवानले मज्झिम निकायमा बताउनु भएको दीघ जाणु सूत्र, दीघ जाणु सूत्र रे। दीघ जाणु नाम गरिएका कुमारले आएर भगवानलाई बिन्ती चढाएका छन् त्यो सूत्रमा। र कसरी बिन्ती चढाउँछन् त भन्दा भगवान अरे उनले चढाएको बिन्ती पनि चढाइ अति राम्रो छ। कसरी बिन्ती आएर चढाउँछन् त भन्दा भगवान अरे हामी भनेको अरे जो गृहस्थीमा बस्ने छोरा छोरी धन सम्पत्तिमा धेरै बस्नु परेको हुन्छ, गृह त्यागी र गृहस्थीमा बस्ने त मिल्दैन। हामीहरू भनेको चाहिँ पञ्चकाम गुण छोरा छोरी धन सम्पत्तिमा धेरै व्यस्त भएर बसेको हुनपर्छ र यसरी बसेर पनि हामीलाई यो लोकमा सुख मिल्ने कारण छ भने बताइदिनुस् न भगवान अरे। यो लोकमा सुख मिल्ने कारण छ भने बताइदिनुहोस् न भगवान अरे। अनि त्यति मात्र नभएर उनी विद्वान पनि रहेछन्। उनको प्रश्नलाई सुन्दा मलाई भगवान अरे यो लोकमा मात्रै सुख मिल्ने कारणबाट नि पुग्दैन नि भगवान अरे, अर्को लोकमा पनि सुख मिल्ने कारण पनि बताइदिनुहोस्। किनकि अर्को भवलाई नसोची यो भवलाई मात्रै सोच्यो भने त विद्वान कहलाइँदैन नि त। अर्को भवमा पनि सुख मिल्ने कारण बताइदिनुहोस् न भन्ने प्रश्न गरेका छन् दुईटा। यो लोकमा पनि सुख मिल्ने कारण, परलोकमा पनि सुख मिल्ने कारण। मैले चाहिँ देशनाको गाउँ चाहिँ यही दिएको थिएँ उनकै प्रश्नलाई लिएर। यो लोकमा पनि सुख मिल्ने कारण, परलोकमा पनि सुख मिल्ने कारण भनेर यो देशनालाई त्यहाँ गाउँ चाहिँ तपाईँहरूले नि याद गर्नुभयो भने अहिले भन्ने भगवान्ले दिने जवाब आफूलाई याद हुन सक्छ। र भगवान्लाई त्यसरी यो लोकमा नि सुख परलोकमा नि सुख भन्ने बित्तिकै उनले प्रश्न गरिदिने बित्तिकै अहिले तपाईँ हामीलाई भगवान्ले दिएको सर्वनियुक्त ज्ञानको जवाब सुन्न पाइयो। यो लोकमा मात्रै सोच्यो भने पनि त्यो असली सोचाइ हुँदैन, अनि अर्को लोकलाई मात्रै सोचेर नि हुँदैन। अघि उनले प्रश्न गरे नि, हामीहरू छोराछोरी धन सम्पत्तिमा मात्रै व्यस्त धेरै हुनपर्छ भगवान्, यो लोकमा नै सुख हुने इच्छा छ, अनि त्यति मात्र नभएर परलोकमा पनि सुख हुने इच्छा छ, त्यो कारण भगवान्ले देखाइदिन सक्नुहुन्छ भने देखाइदिनुहोस् न भगवान् भन्ने बित्तिकै भगवान्ले अर्को लोक निर्माणलाई मात्रै गर्नुभएको होइन, यो लोकको लागि पनि कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, के गर्ने सम्पूर्ण बताइदिनु भएको छ। अहिले यो सूत्रलाई तपाईँले यो लोकमा सुख मिल्नको लागि भगवान्ले चार प्रकारका बताउनुहुन्छ। होइन नि, चार प्रकारका जुटाउने भने यो लोकमा अवश्यै सुख पाइन्छ, भगवानको सर्वनियुक्त ज्ञानले बताइदिनु भएको छ। त्यो पनि सुन्ने मौका मिल्छ। र त्यति मात्र नभएर अर्को लोकमा पनि सुख मिल्ने कारण, त्यो जग्गामा नि भगवान्ले अर्को लोकमा सुख मिल्ने कारण चार प्रकारका बताउनु भएको छ भने अहिले भगवान्ले यो लोकलाई पहिले प्रश्न गर्दा यो लोकको लागि जवाब दिनुहुन्छ। उट्ठान सम्पदा, आरख सम्पदा, कल्याण मित्रता, समजीविता रे। यो लोकमा सुख हुने कारण चार प्रकारका छन्। दिग जानु कुमार रे। के के हो त भन्दा उट्ठान सम्पदा, जो यो लोकमा सुख हुने इच्छा भएका व्यक्तिहरूले नम्बर 1 मा उट्ठान सम्पदा हुनु अरे, कोसिसले परिपूर्ण हुनु अरे। सम्पदा भनेको परिपूर्ण, कोसिसले सम्पूर्ण हुनु अरे। आरख सम्पदा रे, आफूले कमाएको धन सम्पत्तिलाई पनि आरख भन्ने सुरक्षा पनि गर्नु अरे। कल्याण मित्रता, कल्याण मित्र पनि हुनपर्छ रे। समजीविता, आफूले सम्पत्ति कमाएकोलाई कहाँ कसरी चलाउने भन्दै जो विचार गरेर चलाउने पनि हुनपर्छ रे। जस्तै 4 नम्बरको आफूले कोसिस गरेर सुरक्षा गरेर अब आफूसँग कल्याण मित्र नि भएर सम्पत्ति त मिल्यो, तर आफूलाई मिल्छ राखिदिउँ उपमा एक दिनमा 10,000, यो चाहिँ उपमा दिएको है तपाईँलाई बुझ्न। एक दिनमा 10,000 मिल्छ, अब 20,000 15,000 चलायो भने त्यो व्यक्ति महाजन हुन्छ? लोकमा त्यसरी महाजन नहुने पनि छन्, किनकि 4 नम्बरको मिलेन नि त। अब धेरै मिलेको भन्दा धेरै चलाएर त्यो समजीविता भएन। भगवान्ले ढकतराजु जस्तो हुनु अरे। जब ढकतराजुमा अलिकति धेरै नै आफूतिर, अब भगवान्ले सम्पत्तिलाई 4 भाग लाउनु पर्छ भनेर भगवान्ले बताएको तपाईँले सुनिराख्नु भएको छ होला। चतुता विभजे भोगे पण्डितो घरमा वसे एकेन भोगेन भुञ्जेय द्वैहिकमं पयोजने चतुर्दञ्च निदापेय आपदासु भविष्यति। पण्डितो जो विद्वान घरमा बसे, घरमा बस्ने विद्वान व्यक्तिहरूले भोगे आफूले खोजेको धन सम्पत्तिलाई चतुर्धा चार प्रकारले विभजे छुट्याएर राख्नु। अरे के के चार भाग लगाउनु त भन्दा आफूले कमाएको सम्पत्तिमा एकेन भोगेन भुञ्जेय, एकेन एक प्रकारको भोगेन आफूले खोजेको सम्पत्तिलाई भुञ्जेय आफ्नो काम व्यवहारहरूमा लगाउनु, आफूले खानको लागि, छोराछोरी पढाउन, के गर्नलाई आफूले प्रयोग गर्न एक भाग राख्नु। अरे एकेन भोगेन भुञ्जेय द्वैहिकमं पयोजने, दुई प्रकारको भागलाई चाहिँ आफ्नो काममा प्रयोग लगाउनु, जस्तै ऐनी बनाउनु। अब केही काम गर्न छ भने एक भाग चाहिँ ऐनीको लागि राखिराख्नु, ऐनी राखेन भने त्यो काम माथि बढ्न सक्दैन अरे। एकेन भोगेन भुञ्जेय द्वैहिकमं पयोजने चतुर्दञ्च निदापेय आपदसु भविष्यति। 3 नम्बरमा चाहिँ अरे पछि मलाई कुनै आपत्ति पर्छ कि, कुनै दुःख पर्छ कि, दुःख निवार हुन्छ कि, छोराछोरी अब आफ्नो शरीर सम्पूर्ण दुःखको मुस्लो त हो, अनि हो त्यो शरीरले दुःख दिएको समयमा उपचार गर्नको लागि पनि एक भाग पहिल्यै राखिराख्नु। अरे 3 भाग भयो है। एक भागलाई छोराछोरी पढाउन, खान, लाउन, बस्न, उठ्नलाई अब सर समाजहरूको लागि आफूले एक भाग, दुई भाग चाहिँ नि यिनी, 3 भाग चाहिँ नि आफ्नो स्वास्थ्यको लागि। यसरी बुझ्नुहोस्, छोराछोरी सम्पूर्ण स्वास्थ्यको लागि पहिले राखेन भने अनि त्यहाँबाट स्वास्थ्यले जब उपचार गर्ने बेलामा पैसा छैन भने मर्नसम्म पर्छ कि पर्दैन? त्यो देखेर पहिले जम्मा गरिराख्नु अरे, 3 भाग राख्नु अरे। अनि 4 भाग चाहिँ नि दान पुण्य पनि गर्नु भन्नुभएको छ भगवान्ले। भने भाग लगाउने काम त सर्वनियुक्त ज्ञानलाई विश्वास लागेर लगाउने काम त आफ्नो हो, जति विश्वास छ त्यति लगाइन्छ। उपमा दिनको 10,000 कमाएछ भने 25,000 25,000 लाउनु अरे भगवान्ले चाहिँ 2500 2500, सरी 2500 2500 आफूले उपमा दिएको मैले। पिटकमा चाहिँ 4 भाग लाउनु भन्ने आउँछ, जस्तै 10,000 हो भने 2500 2500 यसरी 4 भाग लाउनु भन्नुभएको छ। हो यसरी आफूले कति लगाउने, कति उइन्छ, कति अठ्याइ जानेर बस्नु अरे 4 नम्बरको। र नम्बर 1 मा उट्ठान सम्पदा, कोसिस पनि कस्तो कोसिस बताउनु भएको छ त भन्दा फिजार्दाखेरि उरिय पनि ज्ञानसहित भएको उरिय अरे, छानबिछान गर्ने। अब यो बेला के काम गर्दा ठिक हुन्छ, यो जग्गामा यो छैन सामान है, अनि यो जग्गामा छैन भने अर्को जग्गामा धेरै छ भने त्यो जग्गाबाट ल्याएर यहाँ बिक्री हुन सक्छ, यो चाहिँ यहाँ, यो चाहिँ यसरी, यो यसरी भन्दै छानबिछान गरेर जान्ने ज्ञानसहितको हुनु अरे कोसिस। नम्बर 1 है, अब याद गर्नुहोस् है, कोसिस पनि ज्ञानसहितको कोसिस, कुन बेलामा के गर्दा हुन्छ त्यसरी सम्पूर्ण कोसिस। उठान सम्पदा, आरक्ष सम्पदा, कोसिस त गरियो, सुरक्षा छैन भने नि सुख पाइन्न यो लोकमा है। सुरक्षा गर्नु अरे, तपाईँ हामीहरूको धन सम्पत्तिलाई पञ्च भयबाट घेरिराखेको छ। अग्गी साधारण बोगा, उदक साधारण बोगा, अग्गी आगोले पनि नाश गर्न सक्छ, त्योदेखि राम्रो सुरक्षा गर्नु अरे, गरिएन भने सुख पाइन्न यो लोकमा। अग्गी साधारण बोगा, उदक साधारण बोगा, जो पानीदेखिबाट पनि बचाएर राख्नु अरे जो सम्पत्तिलाई। अनि चोर साधारण बोगा, चोरदेखिबाट पनि बचाएर राख्नु। राजा साधारण बोगा, राजाहरूसँगबाट पनि बचाएर राख्नु। अनि मूर्ख छोराछोरीहरूसँग पनि बचाएर राख्नु। यसरी बचाएर राख्यो भने दुईटा पुरा भयो सुख मिल्ने अङ्ग। अनि 3 नम्बरमा चाहिँ कल्याण मित्रता, कोसिस गरियो ज्ञान लगाएर सम्पत्ति नि मिल्यो, सुरक्षा गरियो, तर राम्रो मित्र छैन भने नि त्यो सम्पत्ति रहन्छ? सम्पत्ति नै रहेन भने सुख यो लोकमा मिल्दैन। अहिले यो लोकलाई मात्रै हो है, अर्को लोकका चारवटा अङ्ग रहेछन् नि अझै।
भने कल्याण मित्र पनि हुन पर्छ। कल्याण मित्र नभएर भएको सम्पत्ति नाश हुने तपाईँ हामीहरूको देखाइ देखमा छन् कि छैन? अनि आफू पनि कल्याण मित्र भएन भने सोही मताग्नि भइदिन्छ। त्यही भएर नम्बर 3 मा कल्याण मित्र। अनि सम्माजीविता भनेको अघिको छानबिछान गरेर चलाउने हुनु हो। यी चार प्रकारको छ भने चाहिँ यो लोकमा सुख मिल्छ। याद गर्नुभयो नि, उट्ठान सम्पदा, आरख सम्पदा, कल्याण मित्रता, समजीविता भन्ने यी चार प्रकारका भयो भने दिगजाणुकोमा सुख यो लोकमा पाइन्छ अरे भगवान्ले। अनि त्यति मात्र नभएर भगवान्ले अझै चार प्रकारका बताइदिनुहुन्छ। अझै त्यो भएको सम्पत्ति नि अझै नाश हुन सक्ने अङ्ग छ। जस्तै कि अरे एउटा टाँकीमा पानी छ, टम्मै छ, अनि माथिबाट चाहिँ झर्दैन, अनि चार प्रकारका दुला छन् भने, प्वाल छ भने त्यो पानी दिन प्रतिदिन बढ्छ कि घट्छ? त्यस्तै भएको सम्पत्ति अघि चार प्रकारले त खोज्यो, तर अहिले भन्ने चार प्रकारका दुलालाई बन्द गरिएन भने टाँकीको पानी सके जस्तो सकिन्छ मात्र रे। यदि चार प्रकारका अहिले भन्नेलाई दुलालाई बन्द गरियो भने माथिबाट पानी झरेछ भने टाँकी दिन प्रतिदिन बढ्छ। यी चार प्रकारका चाहिँ दिन प्रतिदिन भयो भने परिरहेछ टाँकीमा, तर टाँकीमा जति पऱ्यो नि त्योभन्दा ठुलो प्वाल भयो भने त सकिन्छ कि सकिन्न? त्यही भएर भगवान्ले यी चार प्रकारका प्वाल पनि बन्द गर अरे। सम्पत्ति कमाउन यो लोकमा सुख मिल्नको लागि है अघि चार प्रकारले खोज्यो, कोसिस गरियो, अनि सुरक्षा नि गरियो, राम्रो मित्र पनि भयो, राम्रो चलाउन छानबिछान गरेर नि जानियो, तर अझै चार प्रकारका प्वाल बन्द गर रे। ती चार प्रकारका के के हुन् त भन्दा इत्थि दूतो सुरादूतो अखदूतो पापमितो। इत्थि दूतो अघिको सम्पत्ति खोज्यो, तर स्त्रीहरूमा धेरै लागु भयो भने पनि सम्पत्ति अघिको सकिन्छ, त्यो पनि बन्द गर रे। भगवानको है दया करुणा अच्छे कहाँबाट बताइदिनु भएको छ सुख यो लोकमा नि मिल्न। इत्थि दूतो सुरा दूतो, अब रक्सीहरू खाने माद पदार्थ खाने भयो भने पनि सम्पूर्ण सकिन्छ, अघिको टाँकी प्वालबाट झरे जस्तो हुन्छ। उपमा दिनुभएको त्यही सूत्रमा, त्यो प्वाललाई पनि बन्द गर अरे। साँच्ची यसरी नै आचरण गर्ने भने यो लोकमा सुख मिल्छ कि मिल्दैन? भगवानको सर्वनियुक्त ज्ञानले ग्यारेन्टी दिनुभएको छ है, तर पुरा नभए चाहिँ हुँदैन। इत्थि दितो सुरादूतो अखदूतो भन्ने जो अब ज्वाता सुरु पनि नगर हो, त्यो दुलालाई पनि बन्द गर। हो त्यो दुला खुल्ला भयो भने टाँकीको पानी सकिन्छ, त्यस्तै हो अरे आफ्नो सम्पत्ति सबै सकिन्छ। तिनवटा भयो है। इत्थि दूतो सुरादूतो अखदूतो पापमितो, अझै पापमित्र नहुनु अरे। अघि पनि हाल्नुभएको थियो, अहिले पनि हाल्नुभएको त धेरै जरुरत भएर हो कि होइन? हो, यी चार प्रकारका दुलालाई बन्द गर्यो भने पानी टाँकीमा झर्छ, दिन प्रतिदिन बढे जस्तो तिमीलाई अघिका चार प्रकारकाले खोजी गरेको सम्पत्ति दिन प्रतिदिन सुख मिल्छ दिगजाणु कुमार भनेर यो लोकमा सुख मिल्ने कारण बताइदिनु भयो। र अब यो लोकलाई मात्रै सोच्यो भने त विद्वान भइँदैन नि। तपाईँ हामीहरूको यो भव मात्रै अन्तिम हो त? गमनीयो सम्परायो, सम्परायो अर्को भव भनेको गमनीयो जान पर्छ रे तपाईँ हामीहरू। कुशलम कुशल पुण्यहरूलाई कर्तव्यम गरिहाल, कुशल पुण्यलाई गरिहाल। चरितव्यम ब्रह्मचर्यम, ब्रह्मचर्यम भन्ने निर्वाण जाने अष्टाङ्गिक मार्गलाई पनि चरितव्यम आचरण गरिहाल। भगवानले मैले दिन्छु भन्नुभयो त आफै गरिहाल। कुशल पुण्य 10 प्रकारका छन्, हो तिनलाई पनि चरितव्यम आचरण गरिहाल। निर्वाण जाने काम पनि दान, शील, समाधि जो समत भावनामा मात्रै नअडिया हो अरे भगवान्ले, त्यो चाहिँ गर गर्न चाहिँ, तर त्यतिमै नअडिया हो, त्यतिले मात्रै निर्वाण पुगिन्छ त। त्यही भएर भगवान्ले ब्रह्मचर्यम उत्तम भएको निर्वाण जाने शील मार्ग तिनटा, समाधि मार्ग तिनटा, प्रज्ञा मार्ग दुईटा भन्ने अष्टाङ्गिक मार्गलाई पनि चरितव्यम आचरण गरिहाल, आचरण गरिहाल अरे। किनकि तपाईँ हामीहरू बाँच्ने लामो हो कि छोटो समय छ? अरूको बारेमा होइन है, अब चाहिँ आफ्नो बारेमा सुरु गर्ने। अघि सम्पत्ति कमाउने अङ्कलाई सुन्न पाइयो, सुख मिल्यो यो लोकमा। अब त्यतिलाई मात्रै स्वार्थीमा बस्यो भने त दुःख पाइन्छ नि। अर्को बाबा जान पर्छ निर्वाण नपाउन्जेलसम्म, अरहन्त मार्ग ज्ञान फल ज्ञान नपाउन्जेल अर्को बाबा जानुपर्छ भने अब सफर त जानुपर्छ, तर त्यो सफरको बारेमा केही थाहा नभइकन बसेको व्यक्ति र सफरको बारेमा थाहा भएको व्यक्तिको सफर मिल्छ? फरक छ कि छैन? छ नि। उपमा तपाईँ हामीहरू जो सुरुक सुरुकमा अब बर्माबाट ब्याङ्कक आउन पर्यो भन्दाखेरिको चित्तलाई मनन गर्ने हेर्नुहोस्। अब बर्माबाट एक दुई साललाई छोडेर आउने हो, आफ्नो घर परिवार सधैँलाई हो त? होइन। र पनि सुरुकमा डर लाग्थ्यो कि लाग्ने थिएन? लाग्थ्यो। अनि जान पनि अर्को यसो सहर जान मात्रै, अर्को विदेश मात्रै जान परेको, अनि यता पनि ठिकठाक दाजुभाइ दिदीबहिनीले ठिक्क बनाएर बोलाएको जग्गामा आउँदा त कति डर हुन्थ्यो, बुझ्नुभयो नि? सधैँलाई छोडेको नि होइन है घर परिवार, अलिक साललाई डर हुन्थ्यो। आउँदाखेरि नि सबै ठिक्क बनाएको जग्गामा आउँदा डर हुन्थ्यो भने अब मरेर जाँदाखेरि एक दुई दिनलाई एक दुई साललाई छोडेर जाने हो त? सबैलाई सधैँको लागि छोडेर जान पर्दा अब त्यो चित्तमा कति डर होला, मनन गरी हेर्नुहोस् त। तपाईँ हाम्रो सफर है अघि त्यो दिन आउँछ कि आउँदैन? अनि यो बाबालाई मात्रै बस्यो भने त स्वार्थी भयो कि भइएन? भयो। अब अर्को बाबाको लागि सोच्नु पर्यो नमरे। अनि जाँदाखेरि अघि त ब्याङ्कक आउँदाखेरि मात्रै हो, ठिकठाक भएको जग्गामा त डर हुन्थ्यो भने अहिले जाँदा अर्कै संसार कहाँ हो कहाँ हो, डरलाग्दो जग्गा जानुपर्छ कि पर्दैन? अनि झन् कति डर होला, बुझ्नुभयो नि? सुरुमा ब्याङ्कमा आउँदा अलिक साललाई छोड्न पर्ने परिवार, अहिले त परिवारलाई एक दुईजनालाई आफ्नालाई मात्रै छोड्ने होइन, सम्पूर्णलाई छोडेर कतिजना पाइन्छ जानलाई? एक्लै। कसैले कसैलाई बचाइदिएर छोराछोरीले आमा बाउलाई जति माया लाग्छ भने नि बचाउन, माता पिताले पनि छोराछोरीलाई जति माया लाग्छ भनेर पनि बचाइदिएर एक्लै जानुपर्छ। समय लामो छ कि छोटो? त्यो छोटो समयमा आफू हिँड्न पर्ने सफरलाई जति बनाइयो, सफरको बारेमा जानियो, त्यति हिँड्न सजिलो हुन्छ। यी पनि साइकल कुदाएर बाटो जानेको कुदाइ, जानेको जग्गा र नजानेको जग्गा कुदाउन मनको फरक हुन्छ कि हुन्न? यही अलिकति भने अहिले त कहाँ हो कहाँ हो एक्लै जानुपर्छ सबैलाई छोडेर भने त्यो सफरलाई आफूले पहिल्यै बनाइयो भने सुख पाइन्छ, नबनाए पार अरूलाई सोध्नै पर्दैन। बुझ्नुभयो नि? किनकि आफूले बनाउन हुन्जेलमा स्वार्थीमा बस्यो नि त, एक बाबालाई मात्रै हेरेर। त्यही भएर भगवान्ले जो 10 प्रकारका कुशल पुण्यलाई गर, त्यतिमा मात्रै नबसेर उत्तम भएको अष्टाङ्गिक मार्गलाई पनि आचरण गरिहाल। अपमिदं भिक्खवे मनुष्याणाम् आयुम, भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। मनुष्याणां जो मनुष्यहरूको आयुम भनेको बाँच्ने समय चाहिँ अपम थोरै मात्र छ रे। जातस जो जन्मेर आएको व्यक्ति अमरणम मर्दैन भन्ने त नथि हुन सक्दैन। जन्मेको नै केलाई रहेछ? मर्नलाई।
मर्नलाई नि भगवानले भय भन्नुभएको छ नि, मरणम भय। त्यो मरण भयसँग एक दिन सामना गर्नुपर्छ कि पर्दैन? सामना भनेको बुझ्नुहुन्छ नि, येन्साइन गर्न, एक्लै येन्साइन गर्नुपर्छ है मृत्युसँग, बुझ्नुभयो नि? किनकि येन्साइन गर्न सामना गर्न इच्छा भए पनि नभए पनि येन्साइन त येन्साइन गर्दा नि कतिजना एक्लै। सानो सानो रोग उठ्दा सानो सानो काहीँ जान पर्दा त डर हुन्छ भने अहिले मृत्युसँग येन्साइन इच्छा भए पनि गर्नुपर्छ भने येन्साइन गर्नको लागि त्यसको बारेमा सबै थाहा भयो, आफूले पुण्य धेरै बनाइएको छ अहिले भने अर्को भवलाई सुख मिल्ने कारण कति प्रकारका अरे? यी चार प्रकारकालाई सर्वयुक्त ज्ञानले बताए मुताबिक आफूले गरायो भने अब मृत्युसँग डराउन पर्छ त? किनकि उसको बारेमा थाहा भयो, आफूले त्यो मृत्युले आफूलाई जग्गा नलिँदै पहिले आफ्नो काम गरिसक्यो नि त। काम गरिसकेको व्यक्ति डराउँदैन, नगरेको व्यक्ति त डराउँछ भने तपाईँ हामीहरूको आयु छोटो हुँदै यी अहिले भन्ने अर्को भवलाई सुख मिल्ने कारण चार प्रकारका गराइहाल्न पर्यो। नभए चाहिँ आयु लामो छ कि छोटो अरे? मनुष्यानम जो मनुष्यहरूको आयुम भनेको बाँच्ने समय त अपम थोरै मात्र छ। गमनीयो सम्परायो, सम्परायो अर्को भव भनेको गमनीयो जान पर्छ अरे, अर्को भव जान पर्छ। यो जीवती सोवशतम अपम वा भियो, बाँच्ने पाए पार 100 वर्ष हो अरे। त्यहाँदेखि अलिकति धेरै बाँच्न पाइएला, त्यहाँदेखि धेरै बाँच्न पाइँदैन भने अहिले तपाईँ हाम्रो 100 वर्षमा बाँच्नु भन्न नि सकिँदैन। भर्खर तपाईँ हामीले सास फेरिएर बाँचिन्छ, सास फेरेर बाँचिन्छ त्यो त थाहा छ नि। अनि सास फेरि पसेको सासले बाँचिएको छ, पसेको सास फेरि निस्किन भयो भने के भयो? निस्केको सास फेरि पसेन भने कति लामो छ कि छोटो रहेछ आयु? निस्क्यो सास त्यसले बाँचेको छ, पसेको छ, पसेको सासले बाँचेको छ। यदि निस्केको सास फेरि पसेन भने मर्यो। पसेको सास फेरि निस्केन भने मर्यो, निस्केको सास फेरि पसेन भने मर्यो भने त्यो बिच्चामा काम गरिहाल। बाटा चार प्रकारका आजको देशनाले भन्ने हो भने चार प्रकारका अर्को भवमा सुख मिल्ने कारण बनायो भने बनायो, बनाइएन भने दुःख पाइन्छ। एउटा उपासकको इतिहास याद आयो धर्मपद पालीमा। जब एउटा उपासक व्यापार गर्नलाई श्रावस्ती जाँदै थिए, बिचमा ठुलो खोलो थियो, अनि त्यहाँबाट पानी बढेर उनले लग्ने जो सामानहरू व्यापार लग्न पाएनन्। अहिलेको भनाइले भने कपडाहरू इत्यादि होला, सामान लिएर जान पाएनन् बेच्नलाई। अनि त्यहाँबाट ती उपासकले मनन गरे कि अब उता जान भएन, अब श्रावस्ती म यहीँ राखेर बेच्छु। अनि बेच्दाखेरि नि 4 महिना यो यो बेच्छु, 4 महिना यो यो गर्छु, 4 महिना यो यो गर्छु भन्दै 1 साल पुरा गराए। अनि त्यो 4-4 महिना 3 भाग लगाउँदा 12 महिना भयो कि भएन? 12 महिनाको लागि सबै टोटल गरिसके उनले। त्यो 12 महिनाभित्रमा म यस दिन मर्छु भन्ने छैन। कसको इतिहास हुँदैछ भने धर्मपद पालीको है, भन्तेले मलाई नै भन्नुभएको त नभन्नुहोस् नि। मर्ने दिन त्यसमा आउँदैन। अनि मर्ने दिन त्यसमा आएन भने अब त्यो मर्नको लागि यहाँ साइना गर्न सामना गर्नको लागि अब पक्का गराउने काम गर्न पाउँछ नि त? पाएनन् ती धर्मपदका उपासकले। अनि त्यहाँबाट भगवान्ले परबाट देख्नुभएको थियो, यिनको आयु त 7 दिन मात्रै छ भनेर भगवान्ले जो मुखाबाट भन्नुभएको थियो, छेउमा आनन्द हुनुहुन्थ्यो, आनन्दलाई धेरै दया लागेर ती उपासकलाई गएर भन्नुहुन्छ, हे उपासक, तिमी कहाँ हिँडेका भन्दा यसरी यसरी 1 सालको लागि बुकिङ भइसक्यो, बुझ्नुभयो नि, दिने त्यसमा मर्ने दिन छैन, आउँदैन त्यसमा टोटलै। अनि त्यहाँबाट तिम्रो त 7 दिन मात्रै छ आयु, सर्वनियुक्त भगवान्ले भन्नुभएको भन्दाखेरि त अब अब एक सालको लागि काम गर्नलाई सोच्छन्, किनकि थाहा भयो नि त त्यो, म 7 दिनमा मर्ने रहेछु भन्ने। अनि त्यो व्यापार त्यहीँ छोडिदिएर भगवान प्रमुख राखेर 7 दिनसम्म दान पुण्य गरेर उपदेश सुनेर स्रोतापन्न ज्ञान पाउँछन्। अनि भगवानलाई फर्किन पुर्याउन जाँदाखेरि बाटामा फर्केर आउँदा तिनको मृत्यु हुन्छ। धन्न तिनले अलिकति पहिले 7 दिनमा मर्छौ भन्ने सुन्न पाएर पुण्य गरेर स्रोतापन्न हुन पाए धर्म सुनेर, नभए एक सालभित्र मर्ने दिन तिनको अटुइमा आएन भने आफू नि त्यस्तै अर्को भवको लागि नसोचिकन उहाँ मात्रै हिँड्यो भने त दुःख पाइन्छ कि पाइन्न? एक भवलाई मात्रै हेऱ्यो भने दुःख पाइन्छ। र एक भवलाई अघि भनेका 4 प्रकारकाले खोजी गर्नुपर्छ। 4 प्रकारले खोजी गरेकोलाई सुरक्षा पनि 4 प्रकारले गर्नुपर्छ। अनि साथसाथैमा अर्को भवको लागि पनि गरिहाल्न पर्छ। अर्को भवको लागि चाहिँ भगवानले के बताउनु भयो त भन्दाखेरि सदा शीलेन सम्पन्नो वदन्यो वित मच्छरो निच्चमगम विशोदेति सोत्थानं सम्पराहिकम। सम्पराहिकम अर्को भवमा सुख मिल्ने इच्छा भएका घरमा बसे, घरमा बस्ने विद्वान गृहस्थीलाई भन्नुभएको हो। गृहस्थीहरूले जो घरमा बस्ने गृहस्थीहरूले सम्पराहिकम अर्को भवमा सुख मिल्ने इच्छा छ भने अहिले भनेका 4 प्रकारका बनाउनु अरे। अघि भनेको मर्नको लागि सामना यन्साइन गर्न सजिलै सकिन्छ है, चावडा छ भने। हो ती चावडा के के हो त भन्दा सदा शीलेन सम्पन्नो, दुईटा अहिले नम्बर श्रद्धा हुनु अरे। के हुनु? सदा शीलेन सम्पन्नो, शीलेन शीलले पनि सम्पन्नो परिपूर्ण हुनु अरे। अहिले एकछिन पालन गर्यो, एकछिनमा त्यस्तो खालको नहुनु अरे। बुझ्नुभयो नि? सम्पन्न हाल्नुभएको छ नि त, परिपूर्ण हुनु अरे। अघि पञ्चशील लिँदाखेरि पनि प्राण त्याग गर्न परे तापनि त्याग गर्छु। अहिले धारण गरेको पञ्चशीललाई कसो अरे? त्याग गर्दिन भनेर साँच्ची नै आफूले सम्पन्न परिपूर्ण बनाउनु। साँच्ची शीललाई परिपूर्ण बनायो भने मर्न डराउन पर्दैन। अर्को भवको लागि अहिले नै ठिकठाक बनाएको हुन्छ। बुझ्नुभयो नि? अहिले तपाईँहरूले बस्दाखेरि शील छ, अहिले बसेको बेलामा, अरू बेला त ग्यारेन्टी लिन्न, अहिले बसेको बेलामा शील छ कि छैन? राम्रो बोलिन्छ, राम्रो काम गर्नेलाई शील भनिएको भने अहिले मरेपार म दुर्गति जान्न होला भन्ने भइरहेको छ अहिले नै, किनकि शीलको शक्ति नि त। बुझ्नुभयो नि? अनि जीवनभर शीललाई सम्पन्न परिपूर्ण राख्यो भने मर्न डराउन पर्दैन, अर्को भवमा सुख मिल्छ अरे। अनि हो त्यो शील पालन गर्नको लागि नमरेको श्रद्धा नभई हुन्छ? श्रद्धाले परिपूर्ण हुनु, शील परिपूर्ण हुनु। वित्त मच्छरो भन्ने जो धेरै डाँड आरिस खालको नहुनु अरे, लोभी नहुनु अरे। मौका मौकामा अघि भने चाहिँ दान पुण्य गरिराख्नु, किनकि भएको सम्पत्ति त यहीँ छोडेर जानुपर्छ कि पर्दैन? गरे जति जान्छ आफ्नो पछि, नगरेको छोडिन्छ। सियो पनि मरेर लिएर जान पाइँदैन, किनकि तपाईँ हामीले सुनिएको नि छैन, देखिएको नि लगे भन्ने सिगो लगेको सुनिएछ भने आफू पनि मर्दा लग्न सिगो नि भनेपछि त अरू सबै छोड्न पर्यो कि परेन? अन्तिममा यति यो शरीरलाई खान लाउन कति पुल्काएर राखेको शरीर त आफ्नो हुकुममा मान्दैन, अन्तिममा खरनी भएर जान्छ भने अब अरू लिएर जान पाइन्छ त? र दान पुण्य पनि गर्नु अरे। 3 नम्बरको त्यो दान पुण्य नि हुनु अरे। दान पुण्यले नि भव सम्पत्ति भोग सम्पत्ति दिन्छ नि त, भव राम्रो दिन्छ, वस्तु आफूले प्रयोग गर्ने वस्तु पनि दिन्छ। त्यही भएर अहिले संसारमा सबैको सम्पत्ति भोग सम्पत्तिहरू मिल्छ त एकै? कसैको धेरै छ, कसैको थोरै छ, कसैको छँदै, कसैको व्रता भइरहेको छ। यो कसरी भयो भन्दा चुलकम्म विभङ्ग सूत्रको आधारमा हेर्ने हो भने न दाता होति, जो दान नदिनेको भोग सम्पत्ति हुँदैन, दान दिनेको भोग सम्पत्ति हुन्छ भनेर भगवानले त्यहाँ शुभ नाम गरेका उपासकलाई नि बताउनु भएको छ चुलकम्म विभङ्ग सूत्रमा। जो उनले प्रश्न गर्छ नि त, भगवान अपभोगा दिशन्ति महाभोगा दिशन्ति, धेरै भोग सम्पत्ति भएकालाई नि मैले देखेछु भगवान, थोरै भोग सम्पत्ति भएकालाई नि देखेछु। यो के फरक, किन फरक भयो भन्दा दान गर्नेको भोग सम्पत्ति हुन्छ, नगर्नेको हुँदैन भने। अब अर्को भवमा सुखको इच्छा भए पार दान पुण्य नि गर्नु पर्यो कि परेन? तिनवटा भयो है, श्रद्धा हुनु, शील हुनु, दान पुण्य गर्ने गर्नु, अनि विदन्यु भन्ने विद्वान ज्ञान पनि हुनु। ज्ञान भनेको अच्छे ज्ञान, यो पाप यो पुण्य भनेर छुट्याउने ज्ञान हुनु। अनि पाप पुण्यलाई छुट्याएपछि यो सेवन गरे कसुर हुन्छ, यो सेवन नगरे कसुर हुँदैन भन्ने सावज अनवज भन्छ पालीमा। यो कसुर हुन्छ, यो कसुर हुन्न भनेर छुट्याएर जान्ने ज्ञान पनि हुनु। त्यति नै भएन भने अब कसुर भएकोलाई सही भनेर गर्न पुगिन्छ नि त ज्ञान नभए भए। आफूले सोचिन्छ पुण्य तर गरिँदैछ, अनि आफूले पुण्य भनेर सोच्दैमा त्यो पाप पुण्यबाट बल्दी हुन्छ त? पाप भनेको दुःखको कारण। सावज दुःख विपाक लक्षण अरे, सावजा कसुर भएको हुन्छ अरे पापमा, अनि दुःख विपाक लक्षण फल पनि दुःखको स्वभाव हुन्छ अरे पापमा। पुण्यमा चाहिँ अनवज सुख विपाक लक्षण अरे, जो कसुर हुँदैन, अनवज कसुर हुँदैन पुण्यमा, सुख विपाक लक्षण, लक्षण पनि सुखको हुन्छ। पाप र पुण्यको लक्षण बुझ्नुभयो नि। पापमा चाहिँ कसुर पनि हुन्छ, दुःखको लक्षण हुन्छ विपाक। पुण्यमा चाहिँ कसुर हुँदैन, सुखको लक्षण हुन्छ भने त्यसलाई पाप र पुण्य भनिन्छ, बुझ्नुभयो नि। अनि यो पाप यो पुण्य यो सावज यो अनवज भनेर छुट्याउने ज्ञानै भएन भने त अब दुःख पाइन्छ। हो, त्यो पाप पुण्य छुट्याउने अन्तिममा निर्वाण जाने बाटोसम्म जान्ने ज्ञान हुनु अरे। कति प्रकारका हुनु? श्रद्धा हुनु, शील हुनु, दान पुण्य गर्ने हुनु, ज्ञान हुनु। यसलाई चाहिँ जति आफ्नो ज्ञान छ त्यति फिजारेर त्यति बनाउँदा त्यति सुख पाइन्छ, बुझ्नुभयो नि। उभयथ सम्पराय, दुईटै भवमा पनि सुख मिल्छ अरे नि त। किनकि श्रद्धा भएको व्यक्तिले यहाँको त श्रद्धा बहुत राम्रो छ, विश्वास बहुत राम्रो छ, आफ्नो कर्मको फलमा राम्रो विश्वास छ, भगवान धर्म सङ्घमा विश्वास छ भन्ने बित्तिकै राम्रो फैलिन्छ कि फैलिन्न? यही भवमा सुख मिल्न सुरु भए। अनि शील छ भने यहाँले त नराम्रो गर्नुहुन्न, नराम्रो बोल्नुहुन्न भन्ने बित्तिकै सबैको हाई हाई भएर राम्रो सुख मिल्छ कि मिल्दैन? यही भवमा नि सुख मिल्छ, अर्को भवमा नि सुख मिल्छ। दान पुण्य गर्नेको नि सोही मुताबिक। यहाँ त दानी दाता हुनुहुन्छ भन्दै कति नाम फैलिरहेको हुन्छ। दान गर्नेलाई नि 5वटा फल मिल्छ नि त, शील पालन गर्नेलाई नि 5वटा फल मिल्छ। त्यो चाहिँ दान सूत्र र शील सूत्रमा हेर्न सक्नुहोला है। अहिले समय पुरा हुन आँटेको र भएर जो दान गरे पनि 5वटा फल मिल्छ, शील पालन गरे नि 5वटा फल मिलिरहेको हुन्छ। जसले गर्छ त्यसलाई मिलिरहेको हुन्छ, यही बाउमा पनि अर्को बाउमा पनि। अनि जो अहिले भन्ने फेरि ज्ञानको त झन् कुरै आएन। पन्या नरानम रतनम हो नि त। नरानम जो प्राणीहरूको रतनम भनेको अति उत्तम रत्न भनेको चाहिँ पन्या ज्ञान नै हो। अब पृथकजनको पेराले त यहाँको सम्पत्ति कति छ, यहाँको कति छ, यहाँ राम्री कति हुनुहुन्छ, राम्रो कस्तो छ भन्दै त्यसरी पृथकजनको पेरा चाहिँ त्यस्तो हुन्छ नि त किम्मत लाउने। जर आर्यहरूको किम्मत लाउने चाहिँ यसको ज्ञान कति छ, पाप पुण्य कति छुट्याएर ज्ञान भयो भने बल्ल हटाउन सकिन्छ नि त पाप, बल्ल पुण्य गर्न पाइन्छ। यहाँको ज्ञान कति छ, अन्तिममा निर्वाण जाने काम कति गरिसके, आफ्नो बारेमा कति जानिसके। अब आफ्नो बारेमै थाहा छैन भने त्यसलाई ज्ञानी भन्न पाइन्छ? अनि आफै आफूलाई विचार गर्नुहोस्, मैले मेरो बारेमा कति जाने। आफ्नै बारेमा थाहा छैन भने त अरू सम्पत्तिले केही काम गर्दैन। हो, त्यो ज्ञान चाहिँ मान्छेको रत्न हो।
रत्न भनेको जो किम्मत धेरै भएकोलाई भनेको होइन त। अनि तपाईँ हाम्रो शरीरमा किम्मतिलो खोज्ने भने ज्ञान मात्रै छ। ज्ञान छ भने किम्मतिलो छ, ज्ञान छैन भने छैन। अरू त यो 32 कोठालाई हेर्नुहोस्, केही पनि काम लाग्दो केश कपाल काम लाग्दैन, रौँ पनि काम लाग्दैन, नख नङ पनि काम लाग्दैन, तज छाला दन्त दाँतहरू मासु हड्डी दिसा पिसाब थुक सिँगार खकार र्याल इत्यादि सम्पूर्ण तपाईँ हाम्रा घिनलाग्दोले भरिसकेको छैन। यो पनि देख्न पर्छ है। भगवान्ले कायानुपसना सतिपट्ठानमा बताउनु भएको छ। यसरी हेरियो भने नि म मेरो स्त्री पुरुषदेखि हटेर ज्ञान मात्रै भरेर अन्तिममा निर्वाणसम्म पाइन्छ। साधारण काम होइन नि, किनकि आफै आफूले त्यो कपालहरूलाई यसरी मेरो भन्दै सिँगार्दै सम्पत्ति भ्याइएको नि त, त्यो देख्न नसकेर भ्याइनेको लागि भनेको है, तपाईँहरूलाई होइन नि। भने आफूले त्यसरी छानबिछान गरेर के छ कपाल भनेको, अब त्यही कपाल भातमा पऱ्यो भने भर्खर घिनलाग्दो हुन्छ कि हुन्न? भोजनसम्म फाल्न पर्ने भइरहेको छ आफ्नै टाउकाको कपाल है। अनि त्यस्तै थुक सिँगार र्याल खकारहरू भने केही किम्मतिलो छ? छैन नि। ज्ञान छ भने किम्मतिलो छ, ज्ञान छैन भने छैन भने अहिले त्यो ज्ञानको खोजी गरेको नि त, साधारण काम हो त। पन्या नरानम रतनम भने हो त्यो ज्ञान पनि हुनु अरे। चारवटा। अब श्रद्धालाई अलिकति फिजार्छु ल, अहिले 40 मिनट जति चाहिँ भयो। अब तपाईँहरू गल्नु भएको छैन होइन, भनेपछि अलिकति फिजार्छु। श्रद्धा विश्वास नम्बर 1 भगवान्मा श्रद्धा हुनु। भगवान्मा भन्दा मूर्तिमा होइन है, बुझ्नुभयो नि। कतिपयहरू हुन्छ नि त, यहाँका मूर्ति त अलिकति बाङ्गो छ, यहाँको के छ। भगवान्मा भनेको श्रद्धा भनेको, भगवान्मा श्रद्धा भनेको सर्वनियुक्त ज्ञानमा श्रद्धा। सर्वनियुक्त ज्ञानले अहिले लोकमा सुख मिल्ने कारण कति गरेर बताउनु भयो? परलोकमा सुख मिल्ने हो त्यो भगवान्ले भनेर सर्वनियुक्त ज्ञानले उपदेश गर्नुभएको, कल्पना गरेर भने हो। त्यो सर्वनियुक्त ज्ञानले छर्लङ्ग देखेर सर्वनियुक्त ज्ञानले उपदेश गर्नुभएको जो सर्वनियुक्त ज्ञानमा विश्वास हुनुपर्छ, त्यसलाई भनेको भगवान्मा श्रद्धा भनेको, बुझ्नुभयो नि। भनेपछि अब मूर्ति के जे भयो नि केही फरक भयो त? भएन नि। हो त्यो सर्वनियुक्त ज्ञानमा विश्वास, अरहम गुणमा विश्वास, सम्पूर्णलाई जान्नुभएको, सम्पूर्ण क्लेशलाई हटाउनु भएको भन्ने भगवानको सर्वनियुक्त ज्ञानमा विश्वास नम्बर 1 है। अनि धर्ममा विश्वास, भगवान्ले अहिले यो लोकमा सुख मिल्ने चारवटा, परलोकमा सुख मिल्ने चारवटा बताउनु भयो भने आचरण गरे अवश्य सुख मिल्छ भनेर ज्ञानमा विश्वास हुनु हो त्यो धर्ममा है। अनि सङ्घमा विश्वास नम्बर 3 मा केमा अरे? सङ्घ भन्ने त जान्नुहुन्छ नि। सङ्घ र व्यक्ति मिल्छ? सङ्घका गुण कति प्रकारका छन्? हो त्यो गुणमा विश्वास हुने हो, सक्यो, बुझ्नुभयो नि। त्यो गुणभित्र कसुर छ? सङ्घ भनेको त्यसलाई भनेको नि, बुझ्नुभयो नि। त्यो ज्ञान छैन भने अब व्यक्तिमा त भिक्षुनी पृथक जानु भने लोभ दोष डाँडा रिस हुन्छ कि हुन्न? हुन्छ नि। चिवर लाउँदैमा हट्छ? हट्दैन। अब व्यक्ति र सङ्घलाई छुट्याइदिएको है तपाईँलाई कसुर नहुनको लागि, किनकि अपाय जाने तिनवटा अङ्गमा त्यो पनि आउँछ। कोटि सहत सहसानी निरय पचरे जनो, मिच्छा दिट्ठी च दुशिलो अरियुप विदिनो। कोटि शत सहसानी निरय पचरे जनो, नरकमा कोटि कोटि वर्षसम्म नरकमा जाने अङ्ग तिनवटा छ अरे पेतवथुपालीमा बताउनु भएको छ। हो ती तिनवटा के के हो भन्दा मिथ्या दृष्टि, पाप पुण्य आमा बाउको गुणहरू थाहा छैन, त्यसरी नत्ति माता नत्ति पिता त्यसरी भन्ने मिथ्या दृष्टि भयो भने नरक जाने सिधै अङ्ग भयो अरे। अनि दुश्शील, शील छैन भने पनि नरक सिधै जानुपर्छ अरे। अरियुपविदिनो, आर्यहरूलाई जो भगवानका छोराहरूलाई जो कसुर चिताइयो भने पनि नरक जाने अङ्ग भयो, बुझ्नुभयो नि। किनकि अब सङ्घको गुण कति छ भन्ने हो भने अनन्त, भगवान्ले पञ्च अनन्तमा आउँछ कि आउँदैन? अनन्त भनेको उपमा दिने चिजै छैन, यति छ उहाँहरूको गुण भन्ने। 5 प्रकारका सुन्नुभएको छ नि, भगवान, धर्म, सङ्घ, माता, पिता, गुरु, गुरु आचार्य। गुरु भनेको भात खानालाई सिकाइदिने गुरुको लागि भनेको होइन है। उहाँहरूको गुण पनि छ नि, छैन होइन नि, त्यसरी नि बुझ्नुहोस् नि, त्यो पनि छ। तर अनन्त भन्ने चाहिँ पाप पुण्य निर्वाणको बाटोलाई सिकाइदिने गुरुलाई भनेको, बुझ्नुभयो नि। भने अहिले सङ्घ पनि अनन्त छ कि छैन? सङ्घ भन्ने जो भगवानका छोरा श्रावक सङ्घहरू, सङ्घहरूको गुण त अहिले तपाईँ हामीले जति देशमा सुन्न पाइँदैछ उहाँहरूको गुणले हो। भगवानले त 24 वर्ष नाको भगवानले उपदेश गर्नुभयो, 4 असङ्ख्य 1 लाख कल्प तल्लो है पारमी धारण गरेर 45 वर्षसम्म उपदेश गर्नुभयो, गरिसक्नुभयो, परिनिर्वाण लिनुभयो आयु सकेर। अनि त्यहाँपछि सङ्घहरूका नि त छोराछोरी हुनेका हुन्छन्, आमा बाउ त कमसेकम हुन्छन् कि हुन्न, परिवार हुन्छन्, सबै छ नि गाउँ छिमेकीहरू, सम्पूर्णसँग त माया हुन्छ कि हुन्न? हुन्छ। तर सम्पूर्णलाई त्यागेर भगवानको शासन बचाउँछु भन्दै त्याग गरेर चिवर लगाएर नबचाइदिएको अहिले सुन्न पाइन्थ्यो? कुन यो लोकमा सुख मिल्ने कारण हो, अर्को लोकमा सुख मिल्ने कारण के हो भने थाहा नै नभएको व्यक्तिले अब सुख पाउँछ? त्यो सुन्न कहाँबाट पाइयो? सङ्घहरूले बचाएर राख्नुभएको थियो र फेरि अहिलेको जस्तो सबै सुविधा नि थिएन नि सुरुमा। कति दुःख थियो, कुनै गाउँमा गयो भोजन भने जस्तो हुँदैन। अब आफै विचार गरिहेर्नुहोस् न, बिचाटनमा जाँदा 10 घर गयो भने 10 घरको चामल एउटै हुन्छ? तल्लो है भोजन तरकारी एउटो। अब पकाउनेले आफ्नो रुचि पकाउँछ कि सङ्घको रुचि? बुझ्नुभयो नि। भने अब सम्पूर्ण सङ्घहरूले जस्तो होस् त्यहीमा सन्तुष्टि भएर भगवानको शासन मुखाग्र गरेर कति दुःखले ल्याउनु भयो। छरछिमेकी गाउँहरू छोराछोरी आमा बाउ सम्पूर्णलाई त्यागेर कति दुःखले बचाउँदै बचाउँदै कुनै कुनै समयमा भने अनिकाल लागेको समयमा भने जो खाने भोजन छैन, गाउँमा नै छैन, अब गाउँमै नभएपछि दान मिल्दैन, अनि बुटाका पत्ताहरू खायो, बोक्राहरू खायो, अनि अन्तिममा त्यही पनि सक्यो भने जो बालुवालाई पेटमाथि राखेर चिसो बालुवा राखेर भगवानको उपदेशलाई मुखाग्र गर्दै। अब पहिला किताबहरू थिए त? थिएन। अहिलेको जस्तो कुम्बिटामा लेख्ने बित्तिकै आउने थिएन, कति दुःख थियो नि त। अनि मुखाग्र त छ, अब मरेपा भगवानको शासन सकियो भनेर उहाँहरूले आफूभन्दा साना श्रामणीलाई मुखाग्र गराउँदै उहाँहरू वृद्ध हुनुहुन्छ जो मृत्यु हुँदै, अनि सानालाई फेरि तिनलाई गर्दै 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 हातमालो गर्दै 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 अनि त्यो बालुवालाई पेटमा राखेर मुखाग्र गर्दै गर्दै त्यसरी बचाउनु भएको थियो र सजिलो सुन्न पाइएको, नबचाएको भए सुन्न पाइने थिएन। त्यही भएर एक पालीमा नि आउँछ नि त। सङ्गे चित्ते पसादेथ सङ्गो नो हित कारको, सङ्गम निस्सा च बुद्धो च धम्मो च साधु न्याय रे। सङ्गे चित्ते पसादेथ सङ्गो नो हित कारको। सङ्घ बनेका भगवानका छोरा श्रावक सङ्घहरू तपाई हामीहरूको लागि हितकारको, धेरै हितकार हुनुहुन्छ। त्यही भएर सङ्घहरूमा सङ्गम चित्तम, जो सङ्घहरूमा आफ्नो यो चित्तलाई चाहिँ पसादेथ प्रसन्न राख्नु अरे, कुनै अपराध कसुर गर्नु त त्यस्तै हो, नचिताउनु अरे। किनकि सङ्घ तपाईँ हामीको लागि धेरै हितकारी हुनुहुन्छ। के के हित छ त भन्दा सङ्गम निस्सा च बुद्धो च, सङ्गम जो सङ्घहरूको निस्सा च आदर लिनाले नै बुद्धो च भगवान चिन्न पाइएको हो। सङ्घहरूको आदर नलिएको भए भगवान चिन्न पाइन्थ्यो? भगवान सही भगवान चिन्न पाइने थिएन। चिन्न कसको आदरले पाइएको हो? सङ्गम निस्सा च बुद्धो च धम्मो च साधु न्याय रे। सङ्गम जो सङ्घहरूको निस्सा च आदर लिनाले नै बुद्धो च भगवानलाई चिन्न पाइएको, धम्मो च धर्म भन्ने बाहिर छैन। यो शरीरै के हो? यो शरीरै धर्म हो, बाहिर धर्म छ त? बाहिर झन्डा मात्रै छ।
झन्डाभित्र नि धर्म, धर्मभित्र नि झन्डा भनेर छुट्याएर कसको आदर लिनाले बुझ्न पाइएको? धम्मो च धर्मलाई पनि साधु न्याय रे राम्रो प्रकारले बुझ्न पाइएको नै सङ्घम सङ्घहरूको निस्साच आदर लिनाले हो भने भगवानै चिनिएको थिएन भने मान्छे भएको केही अर्थ हुन्थ्यो? लोकमा भगवान उत्पत्ति हुन दुःख छ, सुनिराख्नु भएको छ नि। त्यस्तो दुर्लभले उत्पत्ति हुनुभएको भगवान्लाई नै चिनिएन भने त धेरै गाह्रो हुन्थ्यो बाँच्नलाई भने अहिले त्यस्तो सही भगवान्लाई चिन्न पाइएको सङ्घको आधारले। अघि भन्यो नि कति गुण छ भनेर, समय अहिले 10 मिनटमा सबै सकिन्छ? सकिँदैन नि, आफ्नो ज्ञानले बुझ्न पर्यो। त्यही भएर भगवान्ले एउटै शब्द चलाइदिनु भयो नि त, अनन्त। कति छ भनेर उपमा दिने चिजै छैन नि त। कति दुःखले आफ्ना छोराछोरी, तपाईँलाई अहिले 2 दिन 3 दिन चाहिँ यही धर्मालयमा बस्नुहोस् भन्दा दुःख हुन्छ कि हुन्न? 2-3 दिन त्याग गर्न है आफ्नो काम व्यापार छोराछोरी भने सङ्घहरूले नत्याग गरे भए हुन्थ्यो? अहिलेकालाई मात्रै होइन, 2400 वर्ष अघिदेखि त्यसरी घर परिवार त्याग गरेर नबचाएको भए सुन्न पाइन्थ्यो? सङ्घ भनेको त्यसरी सङ्घको गुण देख्नुपर्छ। अहिलेको व्यक्तिलाई अलिकति देख्दैमा त कसुर चितायो भने त आफू धेरै कमजोर भयो कि भएन? आफ्नो ज्ञान कमजोर मात्र होइन, पेत वथुले हेर्ने भने नरक जाने अङ्ग हेर्न सक्नुहुन्छ है। पेत वथु पालीमा कोटि शत सहसानी निरये पचरे जनो, करोडौँ करोडौँ भवसम्म निरये पचरे जनो, नरकमा जाने अङ्ग तिनवटा, मिथ्या दृष्टि, दुशील, आर्यहरूलाई, भगवानका छोराहरूलाई अपराध चिताए बाहिर। बुझ्नुभयो नि? भने आफूले पुण्य लिँदैछु भन्दा भन्दै पनि ज्ञान कमजोर भयो भने पाप पनि हुन सक्छ। त्यही भएर जे होस् आफू त जोगिन पर्यो कि परेन? आफू जोगिन पर्छ। अब श्रद्धा हुने बित्तिकै त जोगियो कि जोगिएन? अर्को भवमा सुख मिल्ने कारण गराउने बित्तिकै यो भवमा नि सुख सुख। भगवान, धर्म, सङ्घ, कर्म, कर्मको फलमा पाप गरे पापलाई नराम्रो फल मिल्छ, पुण्य गरे पुण्य भन्दै यसरी श्रद्धा हुनपर्छ। अनि श्रद्धा भएर नि यत्तिकै हुन परेको होइन, फल मिल्छ नि त। एउटै भगवान्मा श्रद्धा भएकोलाई उपमा हेरी हेर्नुहोस्, महासमय सूत्रमा बताउनु भएको छ, ये केचि बुद्धं शरणं गतासे न ते गमिष्यन्ति अपाय भूमिं पाहाय मनुष्य देहं देवकायं परिपुरेसन्ति। ये केचि जुन व्यक्ति बुद्धं च सम्मा सम्बुद्ध भगवानको शरणं गते शरणमा जान्छ भने, यो जुन व्यक्ति चाहिँ बुद्धं च भगवानको शरणं गते शरणमा जान्छ भने ते त्यस प्रकारको भगवानको शरणमा जाने व्यक्ति अपायम भूमिम नरक प्रेत पशु असुर भन्ने अपाय भूमिमा न गमिसन्ति जान पर्दैन। फल हेर्नुहोस् त, चार अपाय जान पर्दैन। पाहाय मनुष्य देहम, मनुष्य देहम यो मनुष्यको शरीर मरेर जाँदा छोड्न पर्छ कि पर्दैन? यो मनुष्यको जन्म छोडेर गए पनि देवलोकम देवलोकको काय काय शरीर परिपुरे सन्ति, भोग सम्पत्तिहरू सम्पूर्ण देवलोकको शरीर पनि परिपूर्ण हुन्छ। त्यो फल कहाँबाट मिल्यो भन्दा श्रद्धा, भगवानमा श्रद्धा हुनाले फल। ये केचि धम्मं शरणं गतासे न ते गमिष्यन्ति अपाय भूमिं पाहाय मनुष्य देहं देवकायं परिपुरे सन्ति। यो जुन व्यक्ति भगवानले भनेको धर्मको शरणमा जान्छ भने, धर्म भनेको अहिले चारवटा है, आजको देशनालाई भनेको है, अर्को भवमा सुख मिल्ने धर्म कतिवटा अरे हो? त्यो धर्मको शरण पुगेर आफूले साँच्ची आचरण गर्छ भने चार अपाय जान पर्दैन। देवलोकको काय परिपूर्ण सन्ति, यो देवलाई हटाएर पनि अर्को भव परिपूर्ण हुन्छ। त्यस्तै ये केचि सङ्घं शरणं गतासे न ते गमिष्यन्ति अपाय भूमिं पाहाय मनुष्य देहम देवकायम परिपुरेसन्ति। ये केचि जुन व्यक्ति सङ्गम भगवानका छोरा श्रावक सङ्घहरूको शरणम गतासे आफ्नो चित्तलाई प्रसन्न राखेर शरणमा जान्छ भने त्यस प्रकारको सङ्घको शरणमा जाने व्यक्ति अपायम नरक प्रेत पशु असुर भन्ने अपाय भूमिमा न गमिसन्ति, जान पर्दैन। पाहाय मनुष्य देहम, मनुष्य देहम जो यो मनुष्यको शरीरलाई पाहाय हटाएर पनि देवकायम देवलोकको काय परिपुरेसन्ति, परिपूर्ण हुने फल मिल्छ। थोरै फल हो त होइन। त्यही भएर हो त्यो श्रद्धालाई अडियाएर पनि राख्न पर्छ। श्रद्धा छ भने बल्ल राम्रो काम हुन्छ, नराम्रो कामसँग बचिन्छ। श्रद्धा कमजोर भयो भने बुझ्नुहोस् त्यति नै, बुझ्नुभयो नि। अर्को भावमा सुख मिल्नलाई श्रद्धा चाहिन्छ। नम्बर 2 मा शीलम पतिठाय भन्ने शीललाई अडियाएर राख्नु, अनि त्यति नभएर परिपूर्ण हुने गरी राख्नु। शील, गृहस्थीका शील कति प्रकारका छन्? 5 प्रकारका हो। त्यसलाई ब्राह्मणले धोतीलाई कति जतन गरेर सुरक्षा गर्छन् त्यस्तै प्रकारले सुरक्षा गर्नु अरे पञ्चशीललाई। ब्राह्मणले धोती एउटै लाउँछन् नि, अनि त्यसलाई सुरक्षा गरेन भने त दुःख पाइन्छ पाइन्न? यो पिटकमै उपमा दिनुभएको छ है। त्यस्तै कति होसले सुरक्षा गर्छन्, उपमा दिनुभएको नि त। कति होसले सुरक्षा गर्छन् त्यस्तै होस राख्नु अरे। होस छैन भने त फुत्किहाल्छ कि हाल्दैन? बुझ्नुभयो नि। त्यही भएर अब फुत्किने बित्तिकै दुःख पाइन्छ कि पाइन्न? अहिले छेउको व्यक्तिलाई उपमा हेरी हेर्नुहोस्, छेउको व्यक्तिलाई अलिकति यसो हेर्ने बित्तिकै आफूलाई नि हेर्छ कि हेर्दैन? त्यो केही गरेको छैन है अझै। कर्मको फल नि त, नराम्रो गर्ने बित्तिकै समय धेरै ठेर्दैन भने अर्को भावमा नि ठेर्ला? ठेर्दैन। त्यही भएर अर्को भावमा सुख मिल्ने इच्छा छ भने पञ्चशीललाई अनिवार्य पालन गर्नुपर्छ। यो त मानवता धर्म हो नि। मानवता भनेको मानिसले पालन गर्नुपर्ने, त्यति नै पालन गरिएन भने त पशुकोसँग केही फरक हुँदैन। पालीमा पशुलाई त्रिछन्न भनिन्छ। त्रि भनेको तिनवटा, छन्न भनेको इच्छा। कतिवटा इच्छा अरे? के के हो भन्दै भन्न नपरोस् है, बुझ्नुभयो नि। हो त्यस्तै इच्छा मात्रै भयो भने त केही फरक भयो त? त्यही भएर तल्लो पनि पञ्चशील पालन गर्नु, समय समयमा औँसी पूर्णमा अष्टशील पनि पालन गर्नुपर्छ, ध्यान भावना आचरण गर्नुपर्छ। अहिले पनि यसरी भेला भएर 1 घन्टा पुण्य लिने मौका मिल्यो कि मिलेन? यो काम पशुले गर्छ नि त, मनुष्यले गर्छ नि त। फाइदा उठाइहाल्नु अरे। अघिका उपासकले 1 वर्षलाई काम गर्ने सबै पक्को बनाएका थिए, पहिले सुन्न नपाएका थिएनन् भने तिनलाई नोक्सान हुन्थ्यो कि हुने थिएन? हुने थिएन। आफूले नि त्यस्तै चाहिँ हुन हुँदैन। एक साललाई यहाँ यो गर्छु, यो बेच्छु, यहाँ यसो गर्छु, यसो यसो भन्दै एक साल त बुकिङ भइरहेको हुन्छ। त्यसमा मर्ने दिनलाई याद भएन भने पुण्य गर्ने दिल हुन्छ त? हुँदैन। त्यही भएर पुण्य गर्नको लागि श्रद्धा र पापमा तर्किने श्रद्धा विश्वास हुनु, अनि 2 नम्बरमा शील हुनु। शील पालन गर्यो भने कसले सुख पाइन्छ? आफैले। कसैको प्राणघात गरिन भने त्यो सुख पाइयो कि पाइएन? पाइयो। नराम्रो बोलिएन भने त्यो सुख पाइयो। अब 5वटा शील पालन त म फिजार्दिनँ है। 5वटा पालन गर्ने बित्तिकै आफ्नो काम छैन भने काम दिनुहोस् न भन्ने बित्तिकै खुसी भएर पाइहालिन्छ काम। बुझ्नुभयो नि? यही भावमा सुख है। अब तपाईँलाई नै मनन गर्नुहोस्, अरूको चोर्छ ढाँट्छ मार्छ भने काम दिन मन लाग्छ? अरू पनि त्यस्तै नै हो नि त। भने आफूले शील पालन गर्ने बित्तिकै सुख पाइयो। शील पञ्चशील पालन नगरे पार 5वटा नराम्रो मिल्छ, पालन गरे राम्रो 5वटा मिल्छ। जसले पालन गर्यो पायो। अब शील सूत्र भन्दिनँ त सोचेको थिएँ, अब आइगयो भनिहाल्छु ल अलिकति। शील पालन गर्ने र नगर्नेमा 5वटा, नगर्नेका 5वटा भन्छु, 5वटा उल्टो बुझिहाल्नुहोस् ल, समय छैन नि त। र पञ्चीमे भिक्खवे दुस्सलस्स शील विपत्तिया। भिक्खवे छोरा प्यारा भिक्षुहरू, धर्म श्रवण गर्ने उपासक उपासिकाहरू हो, शील दुशील भन्ने शील नभएको व्यक्तिको विपत्तिया नराम्रो पञ्चीमे पाँच प्रकारका छ। शील पालन नगर्नेले नराम्रो भोग गर्ने कति प्रकारका अरे? अब पाली भन्दिनँ ल, लामो हुन्छ समय। नम्बर 1 मा महन्त भोगम जाने नि गच्छति अरे, आफ्नो शील पालन नभए पार अरे भोग सम्पत्ति नाश हुँदै जान्छ अरे। नम्बर 1 मा है, नराम्रो पालन गर्ने बित्तिकै भोग सम्पत्ति बढ्दै आउँछ। अनि नम्बर 2 मा फेरि पापको कित्ति सद्दो अबुगच्छति, नराम्रो गर्नेको जो नराम्रो फैलिरहेको हुन्छ अरे, त्यो पनि नराम्रो फैलिने इच्छा छ त? दुशील हुने बित्तिकै फैलिन्छ नराम्रो, शील पालन गर्ने बित्तिकै राम्रो फैलिन्छ। यो नि पालन नगर्ने र गर्नेमा फरक है। अनि त्यहाँबाट मान्छेको बिचमा जाँदाखेरि पनि शील पालन नगरेको व्यक्ति डराउन पर्छ अरे, बुझ्नुभयो नि? अब एउटै चोरेकोलाई हेरौँ, मैले चोरेको थाहा पो पाएँ कि के गरेँ कि भन्ने पहिले डर हुन्छ कि हुन्न मान्छेको बिचमा जाँदा? त्यो शील पालन नगर्नेलाई भर्खरै प्रत्यक्ष है फल, पालन गर्नेमा त्यो डर हुन्छ? अनि जसले पालन गर्यो त्यसले सुख पायो कि पाएन? पायो। तिनवटा भयो है, म फिजार्दिनँ नि। अनि त्यहाँबाट नम्बर 4 मा चाहिँ समूहलो कालम करोति, दुशील भएको व्यक्तिले नम्बर 4 मा चाहिँ समूहलो कालम करोति, मर्ने बेलामा दुःखले मर्न पर्छ अरे। शील पालन नगर्ने व्यक्ति मर्ने बेलामा सुखले कि दुःखले अरे? आफै विचार गरिहेर्नुहोस्। अब मर्ने बेलामा कहाँ जाने हो भने त्यो चित्त त हुन्छ कि हुन्न होला? हुन्छ नि। मर्ने बेलामा शील पालन गर्नेको नि नगर्नेको मर्ने बेलामा कहाँ जान्छु भन्ने हुन्छ। अब शील पालन नगर्नेको हेरौँ है कस्तो हुन्छ भन्दा, कहाँ जान्छु भन्ने बित्तिकै के गरेको छु, के लिएर जाने भन्ने त हुन्छ कि हुन्न? बसुन्जेलमा है अहिले बसेको समयमा। अनि मैले नराम्रो, अब शील पालन छैन भने त नपालन गरेकै आउँछ कि आउँदैन? पालन गरेको छ भने पालन गरेको आउँछ। अब नगरेकोलाई भन्दैछु है, ए मैले केलाई अरूको नराम्रो गरेँ, अरूको चोरेँ ढाँटेँ, अब पाँच शील बुझ्नुहुन्छ नि, किन चाहिँ नराम्रो गरेछु, अब यो लिएर जान्न यस्तो भन्ने चित्त हुन्छ नि। अनि त्यो चित्तमा शान्ति छ कि अशान्ति? पालन नहुँदा है, अरूले दिने होइन नराम्रो जग्गा आफैले हो नि त। यादिसं वपते बीजं तादिसं हरते फलं, कल्याणकारी च कल्याणं पापकारी च पापकं। यादिसं वपते बीजं जस्तो बिउ रोप्यो तादिसं त्यस्तै प्रकारको फलम हरते फलम त्यस्तै फल फल्छ। कल्याणकारी च कल्याणकं राम्रो काम गर्नेलाई राम्रो फल, पापकारी च पापकं नराम्रो काम गर्नेलाई अरूले दिने हो त नरक लगिदिने नि व्यक्तिको रूपमा कोही, सुगति लगिदिने नि कोही। नराम्रो गर्ने जो पञ्चशील पालन नगर्ने व्यक्ति मर्ने बेलामा ओ नराम्रो गरेको थिएँ किन गरेको थिएँ भनेर मन शान्ति हुन्न, त्यही अशान्तिले मर्दा दुर्गति। नराम्रो गरी मर्ने इच्छा छ त? शील पालन गरेको व्यक्ति नराम्रो गरी मर्न आनन्द मर्न पर्छ, चावडा भयो है। अनि कायस वेदा परमरणा अपायम दुर्गति गच्छति, यो काय शरीर मरेर जाँदाखेरि अपायम भन्ने नरक प्रेत पशु असुर भन्ने एक एक जग्गामा जान पर्छ रे शील पालन नगर्ने व्यक्ति। शील पालन गर्ने व्यक्ति चाहिँ सुगति गच्छति, सुगति जान पाइन्छ भने अर्को भावमा सुख मिल्ने कारण के हो? शील। अहिले दुईटा भ्यायो है, श्रद्धा शील। नम्बर 3 मा दान गर्नु, अर्को भावमा सुख मिल्ने। दानलाई त अब धेरै फिजार्न पर्दैन होला, फिजार्ने इच्छा नि छैन मेरो। अनि 4 नम्बरमा ज्ञान। यो ज्ञान चाहिँ जति आफ्नो छ त्यति सुख पाइन्छ। ज्ञानको त तुलना गरेरै सकिँदैन नि त। अहिले धर्म श्रवण सुन्न जान्छु भन्ने ज्ञान नभए आइन्थ्यो? आइने थिएन। अनि अहिले एकाग्र त्यो चित्त लाएर सुनेको ज्ञान बढेछ कि बढेको छैन? बढेको छ। अनि त्यो ज्ञान जति छ त्यति तर्किन्छ, बुझ्नुभयो नि? भने जति पापमा तर्कियो त्यति सुख पाइन्छ नि त। पाप भनेको अर्थ नै दुःख दिने कारण, पुण्य भनेको नै सुख दिने कारण। अनि यो सुख दिने कारण, यो दुःख दिने कारण भन्दै छुट्याउने ज्ञानै छैन भने अब गर्न नि जानिन्छ त? जानिँदैन। बुझ्नुभयो नि? हो त्यो ज्ञान चाहिँ अनिवार्य छ। अस्तिको कसमैको शिविरमा ज्ञान कति प्रकारका भनेको थिए? 10 प्रकारका। हो त्यो 10 प्रकारकालाई छुट्याएर जान्ने ज्ञान हुनपर्छ, बुझ्नुभयो नि? अब सिधीहरू नि आइपुगे नि आइपुगे होलान्। र हो त्यसमा 10 प्रकारका भगवान्ले बल सूत्रमा बताउनु भएको थियो। हो त्यसमा अहिले भने नि मैले पाप पुण्य छुट्याएर जान्ने ज्ञान हुनु, यो कसुर हो यो कसुर होइन भन्ने छुट्याएर जान्ने ज्ञान हुनु, यो चाहिँ आर्यहरूले गर्नुहुन्न भने गर्नुहुन्न भन्ने जान्ने ज्ञान हुनु। आर्यहरूले गर्नुहुन्छ भने आर्य भनेको सज्जनलाई भनेको नि त, सज्जनले गर्ने काम हो भन्दै जान्यो भने त गरिन्छ कि गरिन्न? अनि सज्जनले यो काम गर्नु न भन्दै जान्यो भने तर्किन्छ बल्ल, त्यो ज्ञानै छैन भने अब तर्किँदैन, दुःख पाइन्छ। हो यसरी 10 प्रकारका छन्। हो त्यसमा अन्तिममा एउटा तल्लो पनि 4 आर्य सत्यलाई चाहिँ अनिवार्य जान्नुपर्छ। कति सत्य अरे? अहिले समय छ। अब देशना पनि अन्तिम चाहिँ अन्तिम भइसक्यो है। भन्तेजीले अझै छोड्नु न त नभन्नुहोस् न। कसको लागि हो? कति दुःखले बल्ल बल्ल राति पनि सुन्न पाइएको छ होइन? त्यही भएर म नि अब यसै उठ्यो उसै उठ्यो, अब बर्मा हो भने त यतिखेर त उठिँदैन नि त होइन? अब तपाईँलाई नि थाहा होला भने अब यसै उठ्यो उसै उठ्यो भनेर अलिकति कटे कटोस् भने 1 घन्टा चाहिँ पुरा भयो, अलिकति चावडा अन्तिम भइसक्यो। हो त्यो चावडामा 4 नम्बरको ज्ञान हो, त्यो ज्ञान पनि 4 आर्य सत्य चाहिँ अनिवार्य भनेको माफिया मान्ने जान्नुपर्छ। कति सत्य? अनि हो यसमा याद गर्नुहोस् कि शब्द जान्दैमा हुँदैन। पालीले दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य जानियो, मुक्ति भयो त? त्यसरी त जानिएछ कि छैन? अब भाषाले यो चाहिँ दुःख हो, यो चाहिँ दुःखको कारण, यो चाहिँ दुःख निभेको निर्माण, यो चाहिँ दुःख निभ्ने बाटो हो भनेर जानियो, त्यतिमा नि मुक्ति भयो? किन नभएको त? प्रष्ट नछुट्याएर नमरेकमा आचरणलाई एकैछिन राखिदिनुहोस्, बुझ्नुभयो नि? गहिरो छ यो देशना चाहिँ, किनकि 4 आर्य सत्य भनेको गर्ने दुःख छ, बुझ्ने हो। त्यो भन्नुभएको सत्य सन्दो पट्टि सन्धि पचय कारमेव च, सत्यको बारेमा उपदेश गर्नु दुःख छ, सत्य सत्व प्राणीको बारेमा नि गर्न दुःख छ, प्रतिसन्धिको बारेमा गर्न नि दुःख छ भन्ने, अनि कारण कार्य पटिच्च समुपादलाई नि देशना गर्न दुःख छ, बुझ्न पनि छ भने सत्य पनि त्यसमा आउँछ नि त, दुःख छ सुन्न बुझ्न। तर किन चाहिँ दुःख भन्दा गहिरो बुझ्न दुःख हो नि त, शब्द जान्नलाई मात्रै होइन। शब्द त जानियो, खै मुक्ति भयो? आफू आफूलाई सोध्ने प्रश्न नि त, किनकि गहिरो अति छ। सत्य भनेको कहिल्यै बदली नहुनेलाई सत्य भनेको कतिवटा छन् अरे? दुःख सत्य भन्ने के हो त भन्दा यो शरीरै दुःख सत्य। तल्लो जान्न पर्ने, जुन शरीर लिए पनि दुःख सत्य, अतीतका शरीर पनि के सत्य हो? अहिले पचुपन अनागत जुन समयमा भएका शरीर जति दुःख सत्य हो भनेर छुट्याएर जान्ने नमरेकमा ज्ञान हुनु अरे। देवताको होस् यानि मान्छेको होस् यानि जेसुकैको शरीर होस्, अतीत पचुपन अनागतमा भए जति सम्पूर्ण शरीर। अब आफ्नो ज्ञानले छुट्याएर नजान्दैमै नजानेको त आफ्नो अपाय हो नि होइन? सत्य त कहिले बदली हुँदैन। पहिलाका शरीर चाहिँ दुःख हो, अहिलेका शरीर सुख भन्ने छ? अहिलेका शरीर चाहिँ दुःख, अनागतमा सुख हुन्छ भन्ने।
त्यसलाई भनेको सत्य कहिल्यै बदली हुँदैन। अरू भनेको बदली भइरहेको छ। अहिले यसलाई तपाईँ हामीले फाङ्क भनिन्छ भने के भनिन्छ, बदली भइरहेको छ। अहिले यसलाई भित्रकोलाई पानी भनिन्छ, अब थाइले पानी भन्छ त बदली भइरहेको छ नि उसको बुझ्नुभयो नि। त्यो प्रज्ञप्ति बदली हुन्छ। परमार्थ चार आर्य सत्य कहिले हो, त्यो सत्यलाई नजानिने ज्ञान भएको छ त हो। त्यो तल्लोमा दुःखलाई जान्ने ज्ञान हुनु, यो शरीर जति सम्पूर्ण दुःख सत्य हो भन्ने जान्ने ज्ञान हुनु। अनि नम्बर 2 मा तृष्णा चाहिँ दुःखको कारण हो भन्दै जान्नु। पहिलाको तृष्णा पनि दुःखको कारण, अहिलेको तृष्णा पनि, अनागतमा गएर पनि सुखको कारण कहिल्यै बदली हुँदैन भने अब तृष्णा आफूले असुखको कारण हो भनेर उल्टो जान्ने ज्ञान भयो भने त आफू कमजोर भएको नि होइन। त्यो तृष्णा गरेर सुखको कारण कहिले भइदिन्न भनेर छुट्याएर जान्ने ज्ञान हुनु दुईटा। नम्बर 3 मा छोराछोरी धन सम्पत्तिले असली सुख दिँदैन। असली सुख भनेको त अशोकम शीतलम सन्तम, अशोक शोक चिन्ता नभएको शान्ति शीतल भएको निर्वाण मात्र हो भन्ने छुट्याएर जान्ने, सुखलाई जान्ने ज्ञान हुनु। त्यो निर्वाणलाई साँच्ची छुट्याएर जान्दैन भने नक्कली सुखमा फसिन्छ नि त। पञ्चकामगुणबाट हेर्दा त सुख जस्तो छ कि छैन? देख्नलाई आनन्द जस्तो, सुन्नलाई आनन्द जस्तो, गन्ध लिनलाई, खानलाई, फड्ब जान्नलाई त्यसमै सुख जस्तो जस्तो छ कि छैन? भगवान्ले त पञ्चकामगुणलाई सुपिनको पमा कामा, छोराछोरी धन सम्पत्ति भनेको पञ्चकामगुण भनेको त एउटा सपना देखे जस्तो मात्र हो। सपनामा धेरै माजन पनि कहिलेकाहीँ भइन्छ कि भइन्न? अनि हो कि जस्तो सपना देखुन्जेल त छ, बिउजिने बित्तिकै केही। पञ्चकामगुण पनि त्यस्तै हो, अहिले छ एकछिनमा, अन्तिममा एक भव आना गाउँ है, अन्तिममा रहेको केही जान्छ। आफूमा भएको अघिको अर्को भवमा सुख मिल्ने श्रद्धा, शील, दान अनि ज्ञान छ भने मात्रै सुख पाइन्छ। अरूले साथ, अरूले त त्यसा फाउटा गर्छ, बुझ्नुभयो नि। अहिले छ त छैन, जति माया लाग्छ भन्नु आफ्नो दम्पत्नी जेसुकै होस्, अन्तिममा यो शरीरले त धोका दिन्छ कि दिन्न? अरूको कुरो आयो, किनकि धोका नदिने छ भने त यत्तिकै बस्नु पर्थ्यो नि, यो शरीर बस्छ? बस्दैन। अहिले दिन प्रतिदिन सहयोग चाहिन थाल्यो, आँखा कमजोर हुने हुने भइसक्यो, शरीर कमजोर हुने भइसक्यो, अन्तिममा बिस्तारैमा दिसा पिसाब गर्ने बनाएरसम्म मार्छ। आफूले यति माया गरेको शरीरले त धोका दिन्छ भने अरूले त झन् दिन्छ कि दिन्न? दिन्छ। यो सम्पत्तिले के गर्दैन, अन्तिममा गर्ने ज्ञान छ भने मात्र हो आफ्नो पछि लाग्ने श्रद्धा, शील, दान, पुण्य, ज्ञान। ज्ञानमा पनि तल्लो निर्वाणलाई छुट्याएर जान्ने ज्ञान हुनु असली सुख। अरू भनेको त अझै जातकको आधारमा भन्ने भने एउटा धार भएको दाउमा रे एक दुई थोप्ला जो मह हाले जस्तो हो अरे। अब मह छैन भन्न पनि सकिन्न, गुलियो त हुन्छ कि हुन्न? अनि गएर चाट्ने हो भने जिब्रोसम्म चुटिन सक्छ। त्यस्तै हो अरे पञ्चकामगुण भनेको धारमा बसेको मह जस्तो। अब छैन भन्न नि दुःख हुन्छ नि त। त्यही भएर भगवान्ले पञ्चकामगुणमा अप्प सुख, थोरै मात्र सुख छ अरे, बहु उपायासा धेरै जलाउँछ अरे त्यो पञ्चकामगुणमा। एउटा दोकान भए दुईवटा दोकान चार चाहिन्छ, दुईवटा दोकान भए त्यही दुईवटा दोकानको शोक चिन्ता, एउटा छोरो भयो एउटा छोरा, छोरी भयो छोरी, तिनवटा भए तिनवटाको शोक चिन्ता हुन्छ कि हुन्न? हुन त के खोजेको हो? सुख अन्तिमै, तर यति मात्रै सुख जस्तो जस्तो मात्रै छ। बहुपायासा धेरै जलाउँछ, धेरै दुःख दिन्छ। अघिको धारमा भएको जो मुवालाई चाट्न जानेलाई तपाईँले विद्वान भन्नुहुन्छ कि मूर्ख भन्नुहुन्छ? छुट्याउने काम कसको हो? बुझ्नुभयो नि? यो चाहिँ 550 जातकमा बताउनु भएको हो भने हो। त्यसरी पञ्चकामगुणमा असली सुख पाइन्न। असली सुख भनेको कहिले जन्मिन नपर्ने, बुढो रोगी मर्न नपर्ने शान्ति सुख चाहिँ निर्वाण असली सुख हो भनेर जानियो भने बल्ल त्यसलाई लिने इच्छा हुन्छ नि त, नभए आफू त्यही अघितिरै लाग्न पुगिन्छ नक्कली सुखतिर। बुझ्नुभयो नि? त्यो कहाँबाट आयो भने ज्ञान नहुनाले, असली र नक्कली नछुट्याउनाले भने असली निर्वाणलाई छुट्याउने ज्ञान हुनु, अनि निर्वाण जाने बाटोलाई छुट्याउने ज्ञान हुनु। निर्वाण जाने बाटो कति अङ्गले परिपूर्ण छ अरे? 8 अङ्गले। त्यसलाई आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग बाहेक अरूले पुर्याउँछ त? पुर्याउँदैन। अनि म चाहिँ निर्वाण पुर्याउने बाटोमा छु कि छैन भनेर छुट्याउने ज्ञान भएन भने त अब पुगिन्छ? पुगिँदैन। र तल्लो छुट्याउने ज्ञान हुनु। निर्वाण जाने अङ्ग कतिवटा अरे? 8वटा। राम्रो बोल्ने, राम्रो काम गर्ने, राम्रो जीविका चलाउने। सम्मा वाचा सम्मा कमन्तो सम्मा जीवो छ भने म निर्वाण जाने अङ्ग गराउँदैछु थाहा हुन्छ। बुझ्नुभयो नि? प्रष्ट थाहा हुनेले गराउँछ, सुनेर मात्रै पाली मुखाग्र अनि भाषा मुखाग्र मात्रै भएर हुन्छ त? हुँदैन। गहिरो बुझ्यो भने बल्ल हुन्छ। राम्रो बोल्ने, राम्रो काम गर्ने, राम्रो जीविका चलाउने, शीलमार्ग तिनवटा। समाधि राम्रो होस गर्ने, राम्रो सती गर्ने, राम्रो समाधि हुने। सम्मा वायामा, सम्मा सती, सम्मा समाधि, छेउडा अङ्ग भए। त्यतिले मात्रै नि पुग्दैन। त्यही भएर त शासन बाहिर शील समाधि भन्ने थियो। छेउडाले मात्रै पुगिन्छ त? त्यसमा भगवान उत्पत्ति हुनुभएको नै अहिले भन्ने सम्मा दृष्टिको लागि र सम्मा सङ्कल्पको लागि। सम्मा भनेको राम्रो दृष्टि देख्ने, सम्मा सङ्कल्प भन्ने राम्रो विचार, राम्रो देखाइछ भने बल्ल राम्रो विचार हुन्छ भने। होइ दुईटा छैन भने 8 अङ्ग पुरा, 8वटा पुरा छैन भने पुगिँदैन। भगवान्ले 8वटा अङ्गलाई एउटा रथको उपमान दिनुभएको छ, बुझ्नुभयो नि? त्यसलाई नराम्रो एकछिन राखिदिउँ भने अहिले रथमा जस्तै एउटा गाडी उपमा हेर्नुहोस्, गाडीमा अब सम्पूर्ण उसको पुरा छ भने बल्ल कुद्छ, नभए चक्का छैन भने, सियाराइन छैन भने हुँदैन। त्यस्तै उसको उसको सबै 8वटा पुरा हुनुपर्छ। यो 8वटा पुरा भयो भने बल्ल निर्वाण पुगिन्छ भनेर छुट्याएर जान्ने ज्ञान हुनु सम्मा दृष्टि। एउटै सम्मा दृष्टि भयो भने सबै पछि आउँछन्। अब सजिलो चाहिँ सजिलो छ है देशना जान्ने बुझ्ने हो भने। एउटै सम्मा दृष्टि हुने हो भने 7वटा पछि लागिहाल्छ। सम्मा दृष्टि भनेको फेरि अरू के हो त भन्दा यो शरीरलाई जान्ने, अरूलाई जान्ने हो कि आफूलाई? यो शरीर दुःख, किन दुःख भन्यो त? अनित्यले सताएर दुःख। अहिले एक घन्टा अलिकति उपरबाट दुखेकोलाई दुःख भनेको हो त? होइन। बसेर मात्रै दुःख भएको होइन, उठी हेर्नुहोस् दुःख हुन्छ कि हुन्न? उठेर दुःख पाइयो, हिँडी हेरौँ दुःख हुन्छ कि हुन्न? सुतेर सुख हुन्छ कि भन्नु, सुतेर सुख छ? 24 घन्टा सुत्न खोइ त सुख, बस्दा नि सुख छैन, उभिँदा नि छैन, हिँड्दा नि छैन, सुत्दा नि। अब किन सुख नभएको त? सुखै छैन। अनित्यले जतिखेर पनि बन्दै बिग्रिँदैले सताएको दुःख, बुझ्नुभयो नि? अनित्यले सताउनेले दुःख भन्यो। अनित्य भनेको आर्यले जान्न पर्ने दुःखलाई अलिकति अनुमान लाग्नलाई भन्छु ल, प्रष्ट बुझाउन चाहिँ समय छैन है। जस्तै आर्यले जान्न पर्ने दुःख अहिले यहाँ देख्नुभयो कि देख्नु भएन? अहिले छ केही दुःख? दुःख दुखेन नि, दुखेन। अहिले फेरि देख्नुभयो कि देख्नु भएन? अहिले छैन, दुखेन नि। अब त्यसलाई एकछिन अड्याउन हुन्छ। अघि घडी देख्नुभएको देख्नुभएको थिएन? अब त्यो घडी देख्ने मनलाई रोकाउन हुन्छ? हुँदैन। आफ्नो अधीनमा चल्छ। अब कारण जुटो। चक्षुञ्च पटिञ्च रूपञ्च उपजन्ति चक्षु विज्ञान।
आँखा र रूपको कारणले देख्ने मन उत्पत्ति भयो कि भएन? भयो नि। अनि अहिले नदेख भन्दा हुन्छ? भएन। कारण जुटो भने कसैले उत्पत्ति गराइदिएर नि हुँदैन। कारण जुटो भने आफै उत्पत्ति हुन्छ, नहु भनेर नि कारण जुटेको छैन, अघिको रूप छैन अहिले यहाँ, देख भन्दा हुन्छ? धर्म भनेको प्रत्यक्ष आफै बुझ्नुपर्छ नि। अहिले आफैलाई भन्नुहोस्, देखिएर त आँखा भन्नुहोस्, केही हुँदैन। बुझ्नुभयो नि? प्रश्न बुझिएको छैन, बुझ्ने गरी गर्नको लागि आँखा देखिएर भन्दै हेर्नुहोस्, अहिले रूप ठोकिएको छैन, देखिन्छ? अब आफ्नो अधीनमा चल्थ्यो भने देख भन्दा हुन्थ्यो, चल्छ? अनि अरूले खडा गरिदिएका हुन् भने शक्तिशालीले हो भने खडा गरिदिया हो भन्दा हुन्छ? भने अरूले खडा गरिदिएका आफै खडा गरेको नि, प्रश्न भयो कि भएन? अहिले कारण नजुटुन्जेल देखिन्छ त? आँखा र रूप नजुटिन्जेल देखिँदैन। आँखा भनेको यसलाई भनेको न भित्रको प्रसाद रूपलाई हो, त्यो प्रसाद रूप जीवित हुन्जेल त्यो प्रसाद रूपलाई नि कर्म चित्त ऋतु आहारले बचाएको हुन्छ हो, त्यो बचुन्जेल रूप ठोकिन्जेल देखिन्छ। कारण जुट्यो भने कसैले नदेख भन्दा नि अहिले आँखा र रूप ठोक्यो कि ठोकिएन? अब नदेख भन्नुहोस् त कसैले हुन्छ? शक्तिशालीले खडा गरिदिएका हुन् भने नदेख भन्दा हुन्छ? हुँदैन। कारण जुटो त देखिन्छ, कारण बिग्रिँदा बिग्रिन्छ भनेर छुट्याएर जान्नु, कारण कार्यलाई जान्ने ज्ञान। अब पञ्चखण्डले भने आँखा र रूप ठोकिएको रूपखण्ड, त्यसलाई भोग गरिने स्वभाव छ कि छैन? वेदना खण्ड, त्यसलाई सम्झिने संज्ञा, त्यसलाई नयाँ नयाँ उपकार गरिदिने संस्कार, त्यसलाई जान्ने पञ्चखण्ड छ कि छैन? छोटकरीमा नाम र रूप, आँखा र रूप पटिच कारण, देख्ने मन समुपाय, कारण रूप र जस्तै कान र शब्द पटिच सुन्ने मन कारण कार्य। त्यस्तै नाक र जो गन्ध ठोकिन्छ पटिच गन्ध जान्ने मन कारण कार्य। सम्पूर्ण तपाईँ हामीलाई छ द्वार छन्, आँखा कान नाक जिब्रो शरीर मन भन्ने छ द्वार छन् कि छैन? सातवटा छ, पाँचवटा नि छवटा। त्यसैलाई मान्छे भनिएको, त्यसैलाई पुरुष स्त्री त्यसैलाई भनेको। वास्तवमा एउटा एउटा हेर्ने भने भेटिन्छ। अनि यो छ द्वार छ, बाहिर रूप शब्द गन्ध रस फड्ब भने उसको उसको छ कि छैन? उसको उसको जग्गामा कारण जुट्यो भने अरूले नौ भन्दा नि हुँदैन, अनि बिग्री भन्दा नि हुँदैन भने उसको उसको स्वभावमा ठोकिएर उसको उसको मनले उत्पत्ति भएको छ कारण कार्य। आँखा र रूप पटिच उत्पत्ति भएको पालीले भाषाले कारण। यो शरीर सम्पूर्ण केले चलेछ? कारण कार्यले मात्रै चलेछ, अरूले खडा गरिदिएको। त्यही कारण कार्य पनि नित्य छ कि अनित्य? अहिले देखियो, अहिले देखिएन, अनित्य। तपाईँ हामीले आँखाबाट अनित्य कति भएछ होला? अनगन्ती रूप शब्द गन्ध रसबाट अनित्यले अनित्यले जतिखेर नि सता छ कि सता छैन? ज्ञान नभएर नजानिएको नि। अहिले यसरी देखिएको छ, देखिएको छ, बिग्रिएको छ कि छैन? सुन्ने त्यस्तै एउटा सुनाइ र अर्को सुनाइ मिल्छ? मिल्दैन भनेको मन अहिले छ। कति छिटो अनित्यले सताइरहेको छ, त्यसलाई भनेको दुःख। किन दुःख भन्यो भन्दा कतै काम लाग्दैन, दुखेर दुःख भनेको। त्यो दुखेको खुट्टा दुखेको त केले नि जान्दा छ अरे? बुझ्नुभयो नि? त्यो दुःख जान्दैमा सही दुःख जान्दैन नि त, मुक्ति नभइएको। अहिले भन्ने सही दुःखलाई जान्न थालियो भने सती ज्ञान चाहिँ चाहिन्छ है। हो, यो सती ज्ञान धेरै भएर साँच्ची त्यो दुःखलाई जान्न थाल्यो भने अब त्यस्तो चाहियो भन्ने इच्छा हुन्छ त? चाहियो भनेर मिलेको थियो। अहिले त्यसरी जानियो भने अनित्यलाई जान्यो जान्यो अनि दुःखलाई जान्यो, आफ्नो अधीनमा नभएको अनात्मालाई जान्यो भने चाहियो भन्ने इच्छा हुन्छ त? त्यो ज्ञान के कहाँबाट भयो भन्दा शरीरमै छ। मुक्ति हुने बाटो नि कहाँ छ? त्यसलाई भनेको सम्मा दृष्टि, राम्रो देख्ने ज्ञान। अघि भयो भने अरू सबै पछि लाग्छ। मेङ्गौ स्याहारले पनि रेलको उपमा दिएको सुन्नुभएको छ नि? त्रिपिटकधर मेङ्गौ स्याहारले उपमा दिनुभएको छ। जस्तै रेलको डब्बा अघिको अघि भयो भने पछिका नि सोही मुताबिक आउँछ, तल झऱ्यो भने सबै। त्यस्तै सम्मा दृष्टि अग्र भयो भने सबै राम्रा हुन्छ। मिथ्या दृष्टि भने नराम्रो देखाइ भयो भने सबै नराम्रो आउँछ। मिथ्या दृष्टि भनेको म, मेरो, म नै, नाम पनि चाहियो कसलाई? मलाई। त्यसरी म म म मात्रै भयो भने सबै नराम्रो बोली पनि आउँछ, नराम्रो विचार, अब के के आउँछ आफै मनन गर्नुहोस् है, बुझ्नुभयो नि? किनकि पृथकजन हो, आउँछ कि आउँदैन? आएको थाहा भयो भने विद्वान हो, आएको थाहा भयो भने अनङ्गड सूत्रमा अस्ति शिविरमा सुन्नुभयो नि, भित्र क्लेश छ भन्दै थाहा भएको र नथाहा भएको, थाहा भएको राम्रो। किन भन्दा थाहा भयो भने त्यसलाई सफाइ गर्न पाइन्छ, बुझ्नुभयो नि? क्लेश भएको पिर नगर्नुहोस्, पृथकजन हो, अब क्लेश हुन्छ कि हुन्न? अरहन्त त होइन, क्लेश हुन्छ नि। सोतापन्न मानि हुन्छ कि हुन्न? सकृदागामी अनागामीसम्म हुन्छ क्लेश, अभिमान हुन्छ अनागामीमा। तीन मार्ग ज्ञान, तीन फल ज्ञानमा त छोड्दैन भने तपाईँ हामीलाई छोड्छ? तर भएको थाहा भयो भने हटाउन पाइन्छ र हटाउने बाटो एउटै छ, सम्मा। यो शरीरमा अनित्य दुःख अनात्माले जतिखेर सताएको अनित्य दुःख अनात्मालाई जान्यो भने सम्मादिष्टि ज्ञान भयो। यो ज्ञान सँगसँगै गयो भने त अर्को भव मात्रै होइन, निर्वाणसम्म पाइन्छ। त्यो ज्ञान परिपूर्ण भयो भने निर्वाण पाइन्छ कि पाइन्न? यो ज्ञान, यो शरीरलाई जान्ने ज्ञान भयो भने है निर्वाणसम्म पाइयो भने त टेवाको आउँदै पनि छोटो भयो होला। यो लोकमा मात्रै सुख होइन, परलोकमा मात्रै पनि होइन, तीन लोकबाटै निस्किन पाइने सुख पाइन्छ कि पाइन्न? पाइन्छ। र अहिले दिग जाँडु सूत्र रे, यो लोकमा नि सुख सुख भन्ने, यो लोकमा सुख मिल्ने कारण कति? पालि एक पालि याद हुन भनिदिन्छु ल। उट्ठान सम्पदा, आरक्ख सम्पदा, कल्याण मित्रता, समजीविता, यी चार प्रकारले खोज्नु। अनि खोजेकोलाई अझै चार प्रकारले बन्द गर्नु। इत्थि दूतो, सुरा दूतो, अख दूतो, पाप मितो, यी चार प्रकारले बन्द गर्नु। यो लोकमा सुख मिल्ने कारण। अर्को लोकमा सुख मिल्ने चाहिँ सद्धा शीलेन सम्पन्नो वदञ्ञु भन्ने ज्ञान, वीतमच्छरो भन्ने जो धेरै लोभी नहुनु, दानी दाता हुनु भन्ने यी चार प्रकारका भयो भने अन्तिममा अघि भनेको यो शरीरलाई जान्ने सम्मादृष्टिसम्म भयो भने जति हुन्छ त्यति निर्वाणको पाइला अघि पुग्यो। अन्तिममा जति हिँड्यो त्यति त्यति गर्दै अन्तिममा हिँडेको व्यक्ति एक दिन पुग्छ कि पुग्दैन? नहिँडेको व्यक्ति र हिँडेको व्यक्ति मिल्छ? हिँडेको व्यक्ति नि अडी उभिएको व्यक्ति र हिँडिरहेको व्यक्ति मिल्छ? म पहिले बुझेको हो नि भनेर अडिने चाहिँ उभिएको व्यक्ति हो। हिँड्दै गरेको शिविर खोजी गर्दै, देशना खोजी गर्दै, सुन्दै सुन्दै आचरण गर्ने व्यक्ति चाहिँ हिँडेको व्यक्ति हो भन्दै यसरी बुझ्न सक्नुभयो भने आफूलाई धेरै कल्याण हुन्छ। र धम्मरसं पिबेत्वान विस्सासब्बे सम्मोहता अजरामरा तिट्ठिभावं निब्बानं यान्तु साधवा। धम्मरसं लोभ दोष मोह आदि अकुशल धर्महरूलाई हटाउन सक्ने भइएको अमृत रूपी धर्मको रसलाई पिबेत्वान श्रवण मनन गर्नुभएको कुशल पुण्यको प्रभावले विस्सासब्बे सम्पूर्ण क्लेशहरूलाई सम्मोहता कमलको पत्तामा पानी अडिन नसके झैँ सजिलैसँग हटाउन सक्नुहोला र अजरामरा कहिल्यै बुढो र मर्न नपर्ने भइएको तिट्ठिभावं क्लेशको छायासम्म पनि पर्न नसक्ने भइएको निब्बानं निर्वाण भन्ने शान्ति सुख क्षेत्रमा साधवा अहिले धर्म श्रवण गर्न आउनुभएका सज्जन उपासक उपासिकाहरू सबै सोत्थिं ध्यान भावना आचरण गर्दै कर्मैसँग ज्ञान प्राप्त गर्न सक्नुहोला।